Welcome to the show The Mirror.
Thank you.
So आज चाहिँ हुन्छ नि कति पछि फाइनली हाम्रो कन्भर्सेसन जुरेको छ होइन, धेरै टाइम लाग्यो जुराउनलाई। I'm so excited तपाईँहरू दुईजनासँग कुराकानी गर्नको लागि। कति धेरै टपिकहरू छ कुराकानी गर्नलाई होइन, तर पहिला मलाई एकदम स्टार्टिङदेखि चाहिँ हजुरहरू दुईजनाको चाहिँ लभ स्टोरी जान्न मन लाग्यो कि। सो मैले सुनेको चाहिँ छ्या भन्ने केटीलाई चाहिँ पट्याएँ भन्नुभएको थियो कि उहाँले। सो फर्स्ट इम्प्रेसन उहाँको त थाहा पायो, छ्या भन्नुभएको रहेछ। किन छ्या भन्नुभएको, त्यस्तो हुनुहुन्थ्यो?
अनि एउटा जुन लुक्समा देखाएको थिएँ, अब त्यो कस्तो खालको त्यो भनौँ न, अहिले पनि त्यो लुक्स यस्तो चाइनिज जस्तो जुङ्गा अनि त्यो कस्तो ज्याकेट लगाएको होइन, फोटो देखाएको थिएँ। अनि त्यो फोटो देखेर छ्या यो केटा भन्नु परेको थियो।
फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको थियो उहाँले।
रिक्वेस्ट थियो, त्यतिखेर फोटो देखेर डिलिट गरेको थिएँ रिक्वेस्ट।
सो हजुरलाई चाहिँ कहिलेदेखि उहाँ चाहिँ अलिकति हुन्छ नि ल मन पऱ्यो टाइप कस्तो कस्तो चाहिँ भएको, के कुरा मन परेको थियो?
पेप्सीकोलै बस्ने हो पनि, म पनि पेप्सीकोलै बस्ने, त्यहाँ यसो देखभेट यसो यसो देख्ने, मेरो दाइको पस्ने चिया खान आउँथ्यो नि, त्यही देखियो, यता अगाडि छन्सिडीतिर देखियो, त्यही देख्दा देख्दै अब मन पऱ्यो, मन परेपछि त्यही त।
फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो। अनि त्यो हुन्छ नि फ्रेन्ड रिक्वेस्ट पठाएपछि एक्सेप्ट गर्ला कि नगर्ला कि हुन्छ नि, अब त्यो हुन्छ नि एउटा त्यो क्युरियोसिटी, भर्खर भर्खर लभ पर्दाखेरिको स्पार्क कस्तो थियो हजुरको चाहिँ ब्याक अफ the mind चाहिँ के थियो?
त्यो त अब त्यो एउटा क्युरियोसिटी त मान्छेलाई भइहाल्छ नि, फ्रेन्ड रिक्वेस्ट पठाएपछि गर्छ। अहिले पनि कसैलाई आफूले पठाइयो भनेदेखि फ्रेन्ड रिक्वेस्ट पठाएछ भनेदेखि त्यसले एक्सेप्ट गरी गरेन भने त भइहाल्छ। त्यतिखेर त अझ स्पेसली अझै बढी बढी भएको थियो, गर्छ कि गर्दैन भनेर एकचोटि त हटाइदिएको थियो, अनि पछि फेरि एक्सेप्ट गऱ्यो, पछि फेरि पठाइ, अनि फेरि एक्सेप्ट गऱ्यो पछि चाहिँ।
ए सो सुरुमा तपाईँले उहाँलाई एक्सेप्ट गर्नुभएको थिएन? ओके, कति कति दिन छोडिदिनु भयो यत्तिकै?
धेरै नै यस्तो भएको थियो सुरुमा, अब त्यो देखेँ डिलिट भयो। अनि त्यसपछि लगभग पछि चाहिँ हामी भेटेर एउटा केही प्रोग्राममा भेटिसकेपछि भोलि चाहिँ अब चाहिँ रिक्वेस्ट पठाउँछ, एक्सेप्ट गर ल भनेर उहाँले पहिला भनिसकेपछि अनि एक्सेप्ट गरेँ।
अच्छा, तपाईँले देख्नु भएको थियो उहाँलाई चिया पसलमा, दाइको चिया पसलमा?
नाइ, नोटिसै गरेको थिइनँ।
नोटिसै गर्नुभएको थिएन?
अब यस्तो भन्दा अब नोटिस त्यस्तो होइन क्या, अब सँगै चिया खान यसरी बस्यो होइन, त्यो चिया पसलमा थियो, म उता बाटोतिर आउँदै थिएँ, त्यतिखेर देखाएको।
ओहो, सो उहाँको फिल्मी स्टाइलमा मोन्टाज गरेको थियो नि, यस्तो गरिरहेको, पुरा चिया खाइरहेको, अनि तपाईँ चाहिँ पुरा टल्ल परेर हेरिरहेको।
त्यस्तै त्यस्तै।
कति टाइम लाग्यो तपाईँलाई चाहिँ हुन्छ नि फाइनली उहाँलाई चाहिँ आफूसँग चाहिँ मन पराएको छु, त्यो फिलिङलाई रेसिप्रोकेट गर्नको लागि चाहिँ कति टाइम लाग्यो नि?
अब मलाई टाइम खै लाग्यो होला, 2-3 महिना लाग्यो कि लागेन,
लाग्यो 6 month, 6 month friend तपाईँले पहिला पठाएर पछि गरेर त 6 मन्थ।
जे यस्तै कति लाग्यो त टाइम चाहिँ मैले बिर्सेँ। जस टाइम चाहिँ अब अलिअलि चाहिँ लाग्यो जस्तो लाग्थ्यो, 1-2 महिना लाग्यो जस्तो लाग्थ्यो, अब 6-7 महिना चाहिँ मलाई याद भएन, जस 1-2 महिना चाहिँ लाग्यो जस्तो लाग्छ मलाई।
टाइम लाग्यो। सो अब हुन्छ नि उहाँले एकदम तपाईँलाई फलो गरिरहेको, एकदम चाहिरहेको व्यक्ति अब हस्बेन्ड हुनुभयो होइन। सो इन सर्ट डिफ्रेन्सेस के हुँदो रहेछ गर्लफ्रेन्ड हुनुमा र वाइफ हुनुमाको डिफ्रेन्सेस चाहिँ?
गर्लफ्रेन्ड हुँदा गर्लफ्रेन्डै थिएँ, बिहे बुढी भएँ, त्यही हो, त्यो डिफ्रेन्ट खासै केही छैन।
सो अरू ट्रिटमेन्टमा केही फरकहरू हुने?
ट्रिटमेन्टमा त फरक भइहाल्छ नि।
हजुर।
अब पहिला कहिलेकाहीँ एकछिन भेटिन्थ्यो, अर्कै हुन्थ्यो। अब जतिखेर सँगै छ, व्यवहार सँगै चलाउनु पर्छ, त्यसो भने आकल झुकल ऊ हुन्छ। किनभने पहिला अब एकछिन कतिखेर के दिएर खुसी पारौँ भने जस्तो हुन्थ्यो। अब अहिले सधैँ जुनै पनि ठाउँ 24 24 आवर खुसी हुन सकिँदैन। अब व्यवहार मिलाउनु जाँदा कतिखेर ठासो ठुसो पर्छ, डिफ्रेन्ट पर्छ। सुरु सुरुमा चाहिँ यो कुराले ए बिहे भएपछि यस्तो हुन्थ्यो भनेको थियो नि, अब यस्तै हो भनेको हुन्छ।
एक्सेप्टेड भइसक्यो। त्यो त सुरु सुरुमा कस्तो हुन्छ भने हामी केटी मान्छेले धेरै एक्सपेक्टेसन राख्ने बानी हुन्छ नि त। पहिला चाहिँ मलाई यस्तो गरेर फकाउँथ्यो, अहिले चाहिँ मलाई वास्तै गर्दैन भनेर जस्तो लाग्छ नि त। सो केटा मान्छेहरू चाहिँ कस्तो हुन्छ खासमा हुन्छ नि, लजिकल माया हुने हो कि त्यो इमोसनल एस्पेक्टहरू चाहिँ केही छैन, नर्मली बोलिरहेको छ, रिसाएको छैन क्या भइहाल्यो नि भने जस्तो हुन्छ कि केटाको चाहिँ कस्तो हुन्छ खासमा मायाको परिभाषा?
अब यस्तो हो, हामीलाई चाहिँ अब कस्तो हुन्छ भनेदेखि पहिला अब केटीहरूले भन्ने पनि त्यही हो, केटाहरूले पनि त्यही हो, केटाहरूले पनि केटाहरू पनि सुन्नु पर्छ। हामीले पनि पहिला केटी देख्दाखेरि कति केयरिङ हुन्छ, लभिङ हुन्छ, मिल्ने हुन्छ, सबैसँग मिल्ने हाँसिदिने हुन्छ। तर बिहे गर्दै गएपछि सबैको त्यस्तो हुँदैन नि त। पहिला त केयरिङ हुन्छ, लभिङ हुन्छ, तर लास्टमा गएर घरमा बवाल गर्ने, अन्डरमा राख्न खोज्ने होइन, बाबुआमै थर्काइदिने, दिदीबहिनी थर्काइदिने पनि हुन्छ नि त त्यतिखेर। अब त्यो चाहिँ अब धन्न मेरो बुढीमा छैन त्यतिको होइन, मेरो बुढीमा त्यतिको छैन। तर कस्तो भनेदेखि मान्छे परिवर्तन चाहिँ हुन्छन्, सोचे जस्तो ल पर्दा जस्तो कोही पनि हुँदैन।
हजुर।
जतिखेर पनि सँगै बसेपछि एकछिन कोही मान्छेसँग एकछिन भेट्दाखेरि आजको दिनमा तपाईँले ठुलै मान्छे, विश्वको ठुलो मान्छे डोनाल्ड ट्रम्प कहिले भेट्यो जस्तो भइरहेछ भनेदेखि त्यो डोनाल्ड ट्रम्पले जतिखेर पनि भेटेर सँगै बसेपछि त्यसरी ए डोनाल्ड यता आइज भन्ने हुन्छ कि मान्छे, त्यो जसको पनि हुन्छ होइन, त्यो ह्युमन नेचरै हो त्यो। त्यही भएर बुढाबुढी पहिला भेट्दा एकदमै हुन्थ्यो भनेदेखि अब अहिले नर्मल हुन्छ। अब अहिले त्यो
दुईजनाले चाहिँ जे होस् एकअर्कालाई सँगसँगै हेर्दै ग्रो गर्दै अलिक यहाँ दिनसम्म पुग्नु भएको छ होइन। मेबी त्यो माया होला, त्यो साथ होला, त्यो सपोर्ट होला जसले गर्दा तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। अझै कति ठाउँ त जाने बाँकी नै छ होइन, बट then एकअर्कालाई मजाले बुझिदिनु भएको छ होइन। अनि तपाईँहरूलाई हेरेर नै हामीहरू पनि लुक अप टु गर्छौँ रिलेसनसिपमा चाहिँ एकअर्कालाई यस्तो रोस्ट हानेर पनि मजबुत भएको छ भनेर होइन। सो यो रोस्ट हान्ने कल्चर एकअर्कालाई चाहिँ कहाँबाट स्टार्ट भएको थियो कि यो कन्टेन्टकै लागि प्योर थियो कि तपाईँहरू पहिलेदेखि यस्तै हुनुहुन्थ्यो कि कस्तो थियो?
होइन, यस्तो हामी चाहिँ कस्तो भनेदेखि पहिलेदेखि नै अलिअलि जिस्किने हो। म एकदम रमाइलो गर्ने मान्छे। अब त्यो त तपाईँले अघि एकछिन भन्दा पनि थाहा पाइहाल्नुभयो, एकदम जिस्किने कुरासुरा गर्ने यस्तै हो। ऊ पनि अब मैले अब ऊ पहिला त्यस्तै थिइनँ, तर बोल्दै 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 गएपछि ऊ पनि अहिले त्यस्तै भइसक्यो। अनि त्यो भइसकेपछि जति बढी बिल्ला हान्यो, जति बढी उस गर्यो, त्यति नै हाम्रो सम्बन्ध चाहिँ अझै बलियो हुन्छ क्या। लाइक अब नर्मल कुरामा बुढाले यस्तो भन्यो, बुढीले यस्तो भन्यो भनेर फेसबुकतिर टिकटकतिर देखिन्छ, त्यस्तो कुरामा विवाद गर्छन्। अनि हामी सोध्छौँ, यसो सोध्छौँ कस्तो कस्तो कुरामा झगडा गरायो भने मान्छे, कस्तो कस्तो कुरामा डिभोर्स गरायो भने, कस्तो कस्तो कुरामा ब्रेकअप गरायो। अहिले त मान्छेलाई के चाहिएको छ भनेदेखि कारण चाहिएको छ डिभोर्स गर्न, कारण चाहिएको छ ब्रेकअप गर्नलाई। तर त्यो होइन, हाम्रो चाहिँ सम्बन्ध चाहिँ जति उसलाई मैले जिस्काउँछु, जति उसलाई गाउँछु, त्यति चाहिँ हाम्रो स्ट्रङ हुन्छ, त्यति चाहिँ हाम्रो दिमागबाट चाहिँ नराम्रो कुरा चाहिँ गएर राम्रो कुरा मात्रै हुन्छ क्या। हामी नराम्रो कुरा सोच्दैनौँ, जस्ट राम्रो मात्रै सोध्छौँ क्या।
सो यो बिहे भनेको नि खासमा एकअर्काको कमी कमजोरीलाई अप्नाउनु र राम्रो कुरा चाहिँ अझै प्रोत्साहन गर्नु हो नि त खासमा त होइन। फ्लज त कसमा हुँदैन र होइन, सबैमा हुन्छ नि त। अब त्यो सँगै सँगै बस्दै गएपछि खुट्टा खुट्टा लाग्दा नि झगडा पर्न सकेला होइन, कति चिज हुन्छै हुन्छ नि। तपाईँहरू दुईजनाको चाहिँ हुन्छ नि रिलेसनसिपलाई मजबुत बनाउने त्यो के हुन्छ नि मन्त्र तपाईँको के छ?
पहिलो कुरो त टाइम दिने हो। अब ऊ पनि अब बोयफ्रेन्डबाट बुढा बन्न टाइम लाग्ला, हस्बेन्ड मेटेरियल हुँदैन अब, किनभने मान्छे एकैचोटि कुनै पनि रिलेसनमा परिसकेपछि अलिकति टाइम दिनुपर्छ एकअर्कालाई, टाइम दिने हो। अनि मलाई पनि वाइफ बनाउनु टाइम लाग्छ, त्यो एकअर्कालाई टाइम दिएर अनि कस्तो हुन्छ भने उसले भनेको कुराहरू चाहिँ एक दुईजना बसेर सर्ट आउट गर्न सक्ने, दुईको ठाउँमा तिनजना बनाउन सकेन भने चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ।
सो अब हामीले केटी पोइन्ट अफ भ्यूबाट कति कुराहरू सुनेका हुन्छौँ कि वाइफ पछि भएपछिको चेन्जेसहरू, बुहारी हुँदाको एडजस्टमेन्टहरू सबै हुन्छ नि त। ज्वाइँ बन्दाखेरिको चाहिँ कस्तो हुँदो रहेछ नि?
ज्वाइँको परिभाषामा चाहिँ म अलिकति अब झुटो नबोलिकन भन्दाखेरि अलिकति म ज्वाइँको परिभाषामा चाहिँ अलिकति खासै कमजोरै छु जस्तो लाग्छ आफूलाई। अलिकति म त्यो विषयमा चाहिँ अलिकति अब कमजोर छु कि जस्तो लाग्छ, तर आफूले सकेको चाहेको चाहिँ मैले अब गर्न सक्ने चाहिँ मैले आफ्नो 100% दिने हो।
सो त्यो हुन्छ नि बिहे भएर फर्स्ट डे अब कस्तो केटी मान्छेलाई कति धेरै डरहरू हुन्छ होइन, त्यस्तो केटा मान्छेलाई पनि डर हुन्छ त्यो यो आएको केटीले चाहिँ भोलि कतै मेरो घर बिगार्ने हो कि मेरो बाबाआमासँग एडजस्ट गरेर बस्दिँदैन कि भन्ने यस्तो खालको प्रेसर छोरा मान्छेलाई पनि हुन्छ कि हुँदैन कि के हुन्छ?
अब अरू छोरा मान्छेको विषयमा चाहिँ मलाई I don't know, तर मलाई चाहिँ कस्तो थियो भनेदेखि मैले उसलाई चाहिँ मेरो घरमा लगेर देखाएको पनि थिएँ, ड्याडलाई पनि देखाएको थिएँ, मम्मीलाई पनि देखाएको थिएँ, अनि फुपू मेरो सबैलाई देखाएँ, सबैलाई भेटाएपछि पहिले उसलाई मैले सबैतिर भेटाएपछि सबैले ओके भनेपछि सबैलाई ऊ मन परिसकेको थियो। पहिले सबैले ओके भने, सबैले ओके भनिसकेपछि अनि त्यहाँदेखि अनि मैले उसलाई बिहे गरेँ। त्यसपछि मलाई फर्दर यो मान्छेले घर भाँड्ला, यो मान्छेले यस्तो गर्ला भनेर मैले सोचेको पनि थिइनँ, मैले सोचेको पनि थिइनँ र आज दिनसम्म भए पनि छैन। बरु मेरो घरमा मभन्दा स्ट्रङ क्यारेक्टर चाहिँ ऊ हो। जस्तै मेरो घरबाट मेरो ड्याडी मम्मीले गर्दा मलाई त घर निस्केर जा कुकुर भनेर भनिदिन्छ, घरबाट त गए पनि बाल छैन भनिदिन्छ, तर उसलाई चाहिँ मेरो बुहारी हुँदैन सबै बुवाको अब हरेक कुरा घरको कारोबारदेखि लिएर घरको हरेक कुरा चाहिँ मलाई केही थाहा हुँदैन, बरु सबै उसलाई थाहा हुन्छ। म मेरो ठाउँमा उसले चाहिँ ह्यान्डल गरेर गएको छ घर चाहिँ।
ओके,
ल
भेरिफाइड बुहारी। सो त्यो त्यस्तो खालको बुहारी हुन चाहिँ कस्तो सजिलो यात्रा थियो कि हजुरको, कस्तो थियो त्यो सबै जर्नी?
जर्नी कस्तो थियो भन्दाखेरि सबै घरको फरक फरक हुन्छ। जस्तो मेरो सासु ससुरा जस्तो अरू नहुनु होला, फ्लेक्जिबल अरू नहुनु होला। मेरो सजिलो भयो भने अर्कालाई फेरि आज हुन्छ कस्तो छ भने तेरो भयो भने अर्काको त्यो भन्ने हुँदैन, मेरो जस्तो नहुन सक्ला। मेरो ससुराबा जस्तो मलाई बाटो देखाउने मान्छे नहोला, सासु मम्मी जस्तो गरेर सिकाउने मान्छे थिएनन् होला कतिजनाको। मेरो कन्टेन्टमा मेरो कन्टेस्टमा कुरा गर्नु पर्दा चाहिँ मेरो एकदम सजिलो राम्रो होइन, अब अलिकति गाह्रो हुने हजुरआमा चाहिँ थियो, हजुरआमा चाहिँ अब अलिकति पुरानो सोच हुनुहुन्थ्यो, त्यो गाह्रो हुन्थ्यो, अलिअलि गाह्रो हुन्थ्यो। अनि पछि गाह्रो हुँदा टाइम दिन्थ्यौँ, जुनै पनि रिलेसनलाई टाइमै दिनु पर्दो रहेछ। उहाँलाई पनि हामीलाई एक्सेप्ट गर्नु पर्ने, हामी पनि नयाँ मान्छे, अनि हामीलाई पनि उहाँहरूको गएर बुझ्न अलिक टाइम लाग्दो रहेछ। किनभने हामी अर्कै घरबाट अर्कै अब हुन्छ नि अर्कै फ्यामिली ब्याकग्राउन्डबाट बिलङ गर्छौँ, अर्कै खानादेखि लिएर खाना पनि फरक हुन्छ कि मान्छेको पकाउने तरिका, अनि त्यो अलिकति टाइम लाग्छ।
हो।
अनि त्यो हुनलाई कस्तो हुन्छ भने जस्तो अब मलाई ड्याडीले सबै जिम्मेवारी दिनुहुन्छ, भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने उहाँहरू पनि आफै राम्रो भएर हो, उहाँहरू पनि राम्रो भएर उहाँहरूले पनि मलाई ठाउँ दिनुभयो, मैले आफू आफूलाई प्रुभ गर्न पाएँ। त्यसै त्यही हो जस्तो लाग्छ मलाई चाहिँ।
जस्ट एनर्जी रेसिप्रोकेट भयो, सबै कुरा भयो होइन। तर त्यो कहिलेकाहीँ त मनमुटाव पनि त हुन्छ नि त, अभियसली फ्यामिलीमा बसेपछि त होइन, सोचहरू मिल्दैन नि त।
हुन्छ।
त्यो सोचहरू नमिल्दाखेरि चाहिँ आफूलाई चाहिँ लाग्छ म चाहिँ बरु हुन्छ नि केटै भएर जन्मिनु पर्ने रहेछ, कति एडजस्ट गर्नुपर्ने मैले भनेर जस्तो फिल हुन्छ।
हुन्छ। म त अहिले पनि के सोध्छु भने जति सहज भए पनि अर्को जे भएर जन्मेछु भने नि छोरी मान्छे भएर चाहिँ नजन्मियो, किन पनि छोरै भएर जन्मियो, छोरी मान्छे भएर चाहिँ नजन्मियो भने जस्तो चाहिँ हुन्छ।
हुन्छ है। त्यो एउटा त्यो केटी हुनुको एउटा त्यो सबभन्दा पेनफुल मोमेन्ट सायद त्यही होला कि आफ्नो फ्यामिली छोड नयाँ फ्यामिलीलाई फेरि टाइम दियो बनाऊ होइन, त्यो जर्नी नै कति गाह्रो लाग्छ नि त।
सबै एकदम
तर फेरि आफ्नो सोचे पनि त्यो फेरि आफ्नै पनि हुन्छ। छोरी बुहारी एउटै हो कि फरक चिज हुन् कि के हुन्?
फरक हो नि, बुहारी बुहारी नै हो, छोरी छोरी नै हो होइन। अब हामी बुहारी नै बनेर बुहारीले नै बुहारी नै मन जित्ने, छोरी बन्ने कोसिस नगरौँ। छोरी बनेर कामै छैन। आफ्नो लागि आफ्नो छोरी जसले पनि पाक्नु भएको, मेरो आमाले मलाई पाउनु भएको थियो, मेरो सासु मम्मीले उहाँको आफ्नो छोरी पाउनु भएको छ, म बुहारी बनेर आएको छु त बुहारीको रिलेसन नि त्यही माया गरौँ न। हामी त छोरी बने पनि बुहारी पनि एकअर्कालाई त माया चाहिने हो नि त, माया रेस्पेक्ट चाहिने हो नि त। त्यो रेस्पेक्ट दिन सके त जुनै रिलेसन नै राम्रै छ।
ट्रु।
किन छोरी नै बन्न जानु पर्यो, किन बुझ्नु पर्यो, अर्काको ठाउँ किन खोज्छु भन्नु पर्यो, आफ्नो ठाउँ नयाँ बनाउँ। जे रिलेसनमा छ त्यही रिलेसनलाई माया गर्दै जाउँ। हामी कस्तो छौँ के छ भन्ने कुरा अब अरूको कस्तो छ भनेर कम्पेरिजन न मन नमिलेको दिन जुन दिन मिलेको थियो त्यो दिनको सम्झौँ बसौँ। सधैँभरि त कोहीसँग पनि मिल्दैन, मेरो मम्मीसँग पनि मिलेको थिएन होला।
ट्रु।
मेरो मम्मीसँग पनि त म 20 वर्ष बसेँ, 20 वर्ष त म एकदम खुसी भएर सधैँभरि त बसिनँ होला, तर मेरो मम्मीसँग त मैले गुनासो गरेको थिइनँ नि त। अब अहिले मैले सासू गुनासो किन गर्नु? मलाई मेरा मम्मीको कति बिहेभियरै मन पर्दैन होइन, मन पर्दैन होला, मन पर्दैन थियो पनि, अहिले पनि मन, तर त्यही मेरो मम्मीको बिहेभियरको चाहिँ मैले कुरा नगर्ने, मेरो सासूको कुरा गर्न चाहिँ मलाई लाग्दैन भने जस्तो।
त्यो त त्यो हो।
मलाई चाहिँ त्यो चाहिँ एकदम जायज लाग्दैन। त्यही भएर नै होला सायद एकदम राम्रो बन्ड छ आजको दिनसम्म। मेरो तिनजनै काकी सासूहरू हो, सबैजनासँगै एकदम नै राम्रो हुन्छ।
तपाईँहरूको कन्टेन्ट त उहाँहरू पनि मजाले हेर्नुहुन्छ होला होइन, के के भन्नुहुन्छ, उहाँहरूको रियाक्सन कस्तो आउँछ?
अब यस्तो हाम्रो कन्टेन्टमा त अब घरमा त ड्याडी पनि खेल्नुहुन्छ, हजुरबा पनि खेल्नुहुन्छ, तारपछि मैले काका काकी सबैलाई खेलाइदिन्छु।
खेल्नुहुन्छ अँ त्यही त, सबैजना पुरै।
अब कन्टेन्ट हेर्नुहुन्छ, कन्टेन्ट हेरेर हाँस्नुहुन्छ, कमेन्ट हान्नुहुन्छ, त्यही हो, रमाइलो कन्टेन्ट।
जस यो चाहिँ अलिकति बढी नै भयो, यो चाहिँ तिमीहरूले नगरे भए हुन्थ्यो, नबोले भए यस्तो खालको कमेन्ट चाहिँ कहिले आएको छैन कसैबाट पनि?
यस्तो चाहिँ मलाई अहिलेसम्म मेरो फ्यामिलीमा गरी एकजना मेरो फुपूको छोरा हुनुहुन्छ, उहाँले हेर्दै हुनुहुन्छ भनेदेखि होइन, उहाँलाई मैले अस्ति 3 दिन अगाडि पनि भने तपाईँले खबरदार, अब मलाई यस्तो बना, यस्तो गर, उस्तो गर, यस्तो बोल, उस्तो बोल भनेर तपाईँले मलाई नभन्नु होला। तपाईँले मलाई कि म केही पनि गर्दिनँ, मलाई पैसा दिनुहोस्, नभएदेखि तपाईँ चुप लाएर बस्नु, मलाई यो गर यो गर नगर भनेर मलाई कहिले पनि नभन्नु है तपाईँले भनेर अस्ति 3 दिन अगाडि भनेको ऊ मात्रै हो एकजना भन्ने, अरू ऊ बाहेक अरू कसैले पनि भनेन।
के के भन्नुहुन्थ्यो उहाँले चाहिँ?
लाइक राजनीतिक कुरामा यस्तो हो, अब व्यापारी मान्छे हो हामी भने फेभर यस्तो यस्तो बोल्नु हुँदैन, यस्तो बोल्नु हुँदैन भनेर उहाँले पनि अब एज अ मलाई ब्रदरको रूपमा अथवा के को रूपमा त राम्रै सजेसन दिनुभयो। तर त्यो त अब म त अब देशमा उसको यो क्रान्तिको लागि बोले, विरोध गर्नु बोलेको, यो त नराम्रो कुरा त नराम्रो भन्नु पऱ्यो। नराम्रो भन्दाखेरि कालेलाई काले भन्यो भनेदेखि रिसाउँछ नि त, त्यही हो। अहिले त्यही भने उसले यसरी रिसाउँछन् नभन् भनेर उसले त्यही भनेको, अनि त्यही कुरालाई त्यति मात्रै हो त खासमा।
त्यही त, अनि तपाईँहरूको कन्टेन्ट रमाइलो पनि उत्तिको हुन्छ, रिलेटेबल पनि उत्तिको हुन्छ। मेबी त्यही भएर पनि धेरै मान्छेले चाहिँ तपाईँहरूको भिडियोलाई मन पराउने, किनभने त्यो चिज सबैको घर घरमा भइरहेको हुन्छ। अनि तपाईँहरूको हेर्दाखेरि हामीलाई रमाइलो पनि लाग्छ, हाँस पनि उठ्छ। अनि त्यो कन्टेन्टमा तपाईँहरूले दिनुभएको कहिलेकाहीँ मेसेजहरू हुन्छ, त्यो मेसेजहरू पनि राम्ररी सुनिरहेको हुन्छ कि। सो यो कन्टेन्टको जर्नीमा जाउँ न अब थोरै। फर्स्ट डे सुट कसरी गर्ने कुरा भयो, सजिलै भयो कि भएन, गाह्रो भयो कि भएन, त्यो दिन कस्तो थियो?
अब त्यो फर्स्ट डे चाहिँ कस्तो थियो भनेदेखि यस्तै थियो, ऊ यहीँ यस्तै यतापट्टि बसेर टिभी हेर्दै थिइन् अगाडि, म यतापट्टि थिएँ, मेरो बहिनी यतापट्टि थिइन् बहिनी। अनि यस्तै क्रममा पानी सानी पर्दै थियो, त्यतिखेर कोभिडको बेला थियो। अनि कोभिड बेलामा हामी खासमा टिकटकमा आएकै कोभिडबाट हो, सायद कोभिड नभइदिए भए हामी टिकटक पनि हुन्थेनौँ, हामी टिकटकहरू हुन्थेनौँ।
ए
अनि यस्तै पानी परिरहेको थियो, अनि मैले यस्तै जिस्केर बुढी आइज न भनेर यसरी समातेर गरेको। अनि त्यतिखेर हाम्रो एउटा मात्रै छोरो थियो, अनि आऊ न आऊ भनेर मैले यसै जिस्किँदाखेरि नजाने यस्तो तालले त अर्को छोरो कसरी जन्मिन्छ त बुढी भनेर भनेको थिएँ, मैले जिस्किएको थिएँ।
नेचुरल।
त्यही कुरामा हाँसी, ऊ पनि हाँसी, म पनि हाँसी, मेरो बहिनी पनि हाँसी। ल नानी यो कुरा खिच भनेर, ल एकचोटि यही गरौँ न खिच्न भनेर त्यसलाई क्यामेरा दिएर ल खिच भनेर खिच्नु लाग्यो। त्यही खिचेको, त्यही भिडियो फर्स्ट भिडियो हालेको, फर्स्ट भिडियो 1 मिलियन पुग्थ्यो ल भ्युज।
ओहो, अनि त्यो हुन्छ नि, जस्तो राख्दाखेरि त हामी एक्सपेक्ट गर्दैनौँ नि त्यो तपाईँ मिलियन्स जान्छ भनेर होइन, कहिलेकाहीँ त कति कम भ्युज आइरहेको हुन्छ, त्यो एक्सपेक्टेसन हुँदैन नि त। त्यो भ्युज आउँदाखेरि कस्तो भएको थियो यहाँहरूलाई?
त्यही भ्युज आएर त हामी यहाँ छौँ त। हामीले त्यो भिडियो बनाएर त्यो भिडियो बनाएर हामीले 200-400 भ्युज अथवा यस्तै आइदियो भए हामी त्यो के भन्छ त्यसलाई, त्यो डिमोटिभेट भइहाल्थ्यो नि।
मोटिभेसन।
फर्स्ट भिडियो आयो 1 मिलियन गइदियो, ल खतरा भयो क्या हो बुढी भनेर। त्यस पछाडि अर्को भिडियो बनाइदियो, त्यो पनि 5-7 लाख भ्युज गयो। तेस्रो भिडियो बनायो त्यो पनि मिलियन। अनि त्यसपछि अनि कन्टिन्यू हुन थाल्यो हाम्रो जर्नी।
त्यसपछि मोटिभेसन नै मोटिभेसन। सो यहाँलाई चाहिँ कस्तो, उहाँलाई भिडियो बनाउँ भन्दाखेरि कम्फर्टेबल हुन्थ्यो हुनुहुन्थेन? किनभने उहाँ त पहिलेदेखि नै यस्तै खालको नेचरको व्यक्ति हुनुभयो, उहाँलाई त सजिलो पनि रमाइलो पनि होइन। यहाँलाई त अब आफू जे हो आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्किनु पर्ने थियो नि त। सो यहाँलाई चाहिँ कस्तो लागेको थियो त्यो बेला भिडियो बनाउनु पर्छ भन्दाखेरि चाहिँ?
एकदम अप्ठ्यारो लाग्ने, एकदम नै अप्ठ्यारो लाग्थ्यो। अहिले पनि त्यो अप्ठ्यारो अहिले केही हदसम्म सहज चाहिँ भएको हो, तर अहिले पनि कतिको अप्ठ्यारो लाग्छ। अहिले पनि कुनै कुनै कन्टेन्टमा कुनै कुनै बेलामा चाहिँ त्यो किन किन कहाँबाट त्यो म खास त्यो मान्छे नै होइन, अनि यो म बन्नेको हो नि त, म बन्न खोजेको हो नि त यो, अनि बन्न खोजेको कुरामा चाहिँ कता कता टुट्दो रहेछ, चुकिँदो रहेछ क्या। अब म जे कुरा हो त्यो कुरामा म जस्तो छु त्यस्तै चाहिँ म बाहिर रियल राम्रै फ्लो राम्रै जान्छ, जुन म बन्न खोजेको कुराहरू चाहिँ चुक्दो रहेछ। त्यो यतिखेर डरै लागेको थियो। अनि अहिले पनि कुनै कुनै त्यस्तै विधि उसमा चाहिँ डर लाग्छ कहिले
नभए रङ हुने हो कि यताउता भनेर।
रङ हुने कि भन्ने हुन्छ। अनि त्यही माथि फेरि यतापट्टि फेरि डाइरेक्टर, प्रड्युसर अनि अब क्यामेराम्यान सबैजना एकै ठाउँमा एउटै मान्छेले ह्यान्डल गर्नुहुन्छ।
अल इन वान
अनि फेरि उहाँ एकदम एग्रेसनमा हुन्छ नि, यस्तो उहाँको लुक्स हेर्नुपर्छ, अनि त्यो आएको स्क्रिप्ट त्यो सोचेर पनि बिर्सिन्छु कि म त।
के गर्नुहुन्छ? Big production of one man.
अब म चाहिँ फेरि कस्तो हुन्छ भनेदेखि म कन्टेन्ट कमेडी भए पनि त्यो बनाउने बेलामा चाहिँ म अलिकति एग्रेसिभ हुन्छु क्या। बनाउने बेलामा चाहिँ एउटा भनिरहेको हुन्छ, फोकस गरेर हुन्छ, भनेको कुरा मान्छेले बुझिरहेको हुँदैन, त्यही माथि फेरि मोबाइल चलाइदिन्छन्, त्यही माथि अर्को आएर डिस्टर्ब गरिदिन्छन्। कति रिस उठ्छ भन्नु त।
हो
सबै गऱ्यो, यसो गरौँ भने यति टाइममा सिध्याउनु पऱ्यो भने अनि यो भन है भन्यो, अनि ल ल ल मैले सबै बुझिसकेँ बुझिसकेँ भनेर भनिदिन्छन्। अनि खिच्ने बेलामा छैन, होइन के भने के भने भनेर 15पट्टि लगाइदिन्छन्। अनि त्यस्तो कुरा चाहिँ रिस उठ्छ। त्यही भएर त्यस्तो त्यो उसले भनेको त्यही हो। अनि सबै कुरा आफूले ह्यान्डल गर्नुपछि मलाई पनि प्रेसर टर्चर त भइहाल्छ नि होइन।
हो, पछि एडिट पनि फेरि आफै गर्ने होला।
एडिट पनि आफैले, हरेक कुरा मैले आफैले गर्नुपर्छ। अनि त्यो गर्दा चाहिँ अलिकति प्रेसर हुन्छ, तनाव हुन्छ, टेन्सन हुन्छ, त्यही हो, त्यो नर्मल हो त्यो।
नर्मल हो, त्यसरी तपाईँहरू सिक्दै अगाडि बढ्दै हुनुहुन्छ। सो यो कन्टेन्ट राइटिङमा नि जस्तो रमाइलो गरिराख्नु, ख्यालठट्टा गर्नु र एउटा कन्टेन्टै बनाएर त्यसलाई हुन्छ नि त भिजुअली नै कुनै मान्छेलाई त्यो कुरा बुझाउनु भनेको त गाह्रो कुरा हो नि त। सो तपाईँलाई चाहिँ यो कस्तो हुन्छ, कन्सेप्ट कसरी तपाईँले निकाल्नुहुन्छ कि कसैलाई अब्जर्भ गर्नुहुन्छ कि कसरी तपाईँको क्रिएटिभ टाइम चाहिँ कस्तो छ नि, कसरी निकाल्नुहुन्छ?
अब यस्तो अघि हामी कुरा गरेर तपाईँले कन्टेन्ट यही भयो भन्नुभयो नि, अब यस्तै हुन्छ प्रायः जस्तो कन्टेन्ट यस्तै हुन्छ। अनि कतिपय कन्टेन्ट चाहिँ कस्तो हुन्छ भने हामीले रिल्स पनि हेरिन्छ नि त, भिडियो हेर्छौँ, कतिपय कन्टेन्ट चाहिँ त्यहाँ ठ्याक्क लगाएर एउटा अब आफूले गेस गरिन्छ नि यो अब यस्तो होला भन्ने, तर अर्कै हुन्छ त्यहाँ। म भए चाहिँ यस्तो बनाउँथेँ भनेर अनि त्यस्तै कन्टेन्टलाई अर्को स्टाइलले बनाए पनि बनाइन्छ क्या, इम्प्रोभाइज पनि गरिन्छ।
इम्प्रोभाइज गर्नुहुन्छ।
इम्प्रोभाइज भने अब थिम चाहिँ त्यो भयो, तर त्यसको इन्डिङ चाहिँ अर्कै हुन्छ क्या। अब कतिपय त गीतहरूमा नाचिन्छ पनि, अब कतिपय राम्रो एकदम भाइरल गएछ कन्टेन्ट भनेदेखि अरूको कन्टेन्टमा पनि बनाइन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ म स्पेसल चाहिँ राति सुत्ने बेलामा आउँछ क्या दिमागमा, यसो सुत्यो राति सुत्ने बेलामा दिमागमा, अनि यस्तै अब के गर्ने, अब के कन्टेन्ट बनाउने भनेर यसो सोद्धाखेरि राति आउँछ। अनि बेला बेलामा राति म एक्लै पनि हाँसेर बस्छु क्या, कहिले एक्लै हाँस्छु। अनि बेला बेला बानी बस्छ कि कन्टेन्ट आउने बित्तिकै ट्याक्क मोबाइल निकाल्यो, मोबाइलको नोटमा लेखिहाल्छु क्या, एउटा समरी लेखिदिन्छु क्या, सबै स्क्रिप्टै लेख्दिनँ, यो हो यो हो यो हो भनेर ठ्याक्क लेखिदिन्छु। त्यो लेखेपछि अनि भोलिपल्ट बनाउने बेलामा ल कन्टेन्ट यो छ, थिम यो छ, अब यसमा कसरी बनाउने, अब हामीले बनाउने भनेपछि अनि बिचमा यसो यताउता गर्ने काम चाहिँ उनले पनि गर्छिन्। जस यताउता राम्रो पन्च लाइन सन्च लाइन हाल्ने काम यताउता चाहिँ बुढीले पनि उसले पनि गर्छिन्, गर्नु चाहिँ नगर्ने होइन, उसले पनि राम्रै बनाउँछिन्। स्क्रिप्ट नलेखे पनि बिचमा पन्च लाइन चाहिँ उसले हाल्ने काम राम्रै गर्छिन्।
जस्तो तपाईँहरूको कोअर्डिनेसन अहिले राम्रै भइरहेको छ, एकअर्कालाई बुझ्दै हुनुहुन्छ। जस्तो वान लाइनर उहाँ हुनुभयो, तपाईँ अब स्क्रिप्ट बिहाइन्ड the scene हुनुभयो, एडिटिङ सेडिङ सबै हेर्नुभयो। अनि ड्याडीलाई चाहिँ काम बुझाउँदाखेरि पनि त्यस्तै एग्रेसिभ हुनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, हाम्रो चाहिँ ड्याडी अझ झन् एग्रेसिभ हो, ड्याडी झन् एग्रेसिभ हुनुहुन्छ।
लज्जा।
अनि ड्याडीको तपाईँले टिकटक हाम्रो हेर्नु भएको छ भने ड्याडीको देख्नु भएको छ भने ओइ भनेर ट्याक्क बोल्नु पनि यस्तै हुन्छ, ओइ
हजुर। ए नर्मली त्यसरी बोल्नुहुन्छ?
नर्मली
नर्मल त्यसरी त बोल्नुहुन्न, तर लाइक हुन्छ नि टोन त्यो खालको छ नि त क्या ड्याडीको।
एकदम कमान्डिङ छ क्या,
अनि ड्याडी फेरि पुलिस हो, ड्याडी
सो उहाँको नि आवाज अलिक कमान्डिङै छ नि।
एकदम एकदम दुईजना ठ्याक्कै उस्तै उस्तै हो, लाग्दैन। बाबालाई चाहिँ छोराको ठुलो लाग्छ, छोरालाई ठुलो लाग्छ, तर हुन चाहिँ इक्वली उस्तै हो।
दुईजना जस्तो
हामी सासु बुहारी यही कुरा गर्छौँ, यहाँ बाउले छोरालाई देखाउँछन्, छोराले बाउलाई देखाउँछन्, तर यहाँ मासु मात्र घटी बढी हो, बेहोरा त ठ्याक्कै एउटै हो।
कमान्डिङै छ उहाँको पनि। हो सो
एकदम एकचोटि अर्कोचोटि डराउनु पऱ्यो,
हाम्रो ड्याडी फेरि ड्याडी पुलिस हो क्या,
ए
रिस उठिहाल्ने फेरि।
अनि पुलिस हो, अनि त्यही भएर अलिकति कमान्डिङ डिसिप्लिन ठ्याकठुक भनेपछि ट्याक्कै हुनुपर्ने, एकचोटि भनेर अर्कोचोटि भएन भने आज पनि यहाँ आउनु अगाडि अब एउटा भिडियो बनाएको थियौँ, ड्याडीलाई पनि खेलाउँ भनेको, ड्याडी जान लाएर चाहिँ अनि रिसाएर यताउता भएर त्यत्तिकै टुङ्गाइदिउँ अब त्यहाँ ड्याडी हिँड्न ला मान्छे। अनि फेरि खुट्टा त्यस्तो छ, हस्पिटलबाट ल्याएको छ, खुट्टा चाहिँ प्रेसर लो छ, त्यही पनि ड्याडी कहाँ जानु परिरहेको छ।
ए
त्यही त, अब एउटा पटका म सोधिहाल्नु पऱ्यो होइन, त्यही त म सोधिहाल्नु पऱ्यो।
अब त्यो पनि
ड्याडी त पुलिस भएर रिसाउनु भयो, छोरा चाहिँ पुलिस नभए किन रिसाएको भन्ने कुरा हो।
यस्तो हुन्छ अब बाउ पुलिस भएपछि अनि रगत भएन भने बाउकै रगत आएपछि छोरामा, त्यही भएर हो नि त।
होइन त फेरि तलब मात्र तबला त आउँदैन त पुलिसको, ड्याडीको त अझै पेन्सन आउँछ, तपाईँको पेन्सन
अनि मलाई
रिसाएको अनुसार त आउनु पर्ने हो।
अनि यस्तो नि त, त्यही तलब आएको पैसाले घर भात आएपछि त्यो भातले मलाई त्यो नुनको सोझो भयो क्या म त्यस्तो
पेन्सन आउँदैन।
तपाईँ त्यसो भए त उहाँलाई पनि आउनु पर्ने हो।
भयो।
खोइ अँ भने मैले पनि नुन खाइरहेको छु त। बिचरा मम्मीले बेसी खानु भएको छ, मम्मी फेरि छैन मम्मीमा बिचरा।
सबभन्दा डेन्जर यो अझ
हो र? सासु आमा पनि उहाँसँग डराउनुहुन्छ अरे हो?
डराउनु डराउनु हुन्न मम्मी,
डराउनु हुन्न, डराउनु त्यस्तो डराउने पैसा
हो र?
मम्मी डराउनु चाहिँ हुन्न। हाम्रो मम्मी फेरि एकदम कुल हुनुहुन्छ, यस्तो हुन्छ क्या, त्यो मान्छे पनि हुन्छ।
अँ
मैले भने नि मेरो बुढी कति छ भन्ने कुरो क्या, यसले सबैलाई मिलाएर राख्न सक्छ, अनि यो सबैले सबैसँग मिल्न सक्छ। मेरो घरमा मेरो सबैजनासँग बरु मलाई मन पराउँदैनन् होला, तर सबैको फेभरेटै यही हो नि। मेरो घरमा आयो भनेदेखि मान्छेहरू पाहुना आयो भनेदेखि सबै यसको कारणले, अब हुन त मम्मीको कारणले ड्याडीको कारणले पनि आउँछन्, त्यो भन्नु खोजेँ होइन।
कस्तो रमाइलो।
तर जति पनि आएर उस गर्छ नि सबै यहीसँग एकदम मिल्छन् क्या, मम्मीसँग ड्याडीसँग मिल्छन्, तर बेसी अब बुहारी त बुहारी हुन्छ नि त छुट्टै फेरि, अनि त्यही भएर प्यारी चाहिँ सबैको छ क्या।
यस्तो भनिन्छ नि छोरी मान्छेको भाग्य चाहिँ उसको हस्बेन्ड राम्रो पऱ्यो भने थाहा हुन्छ भन्छ, त्यसै छोरा मान्छेको पनि त्यस्तै त होला नि होइन?
त्यो त 100% हो। त्यो घरमा अलिकति म पनि थिएँ त ऊ भए त म त्यो पनि त्यस्तो नभइदिए हुँदै हुन्थिनँ पक्कै पनि होइन। अब ऊ त्यस्तो छ र म छु, ऊ नभए त म पनि हुन्थिनँ। त्यही हो, त्यति भन्न चाहन्छु। मेरो बुढी सबैको प्यारी छ, अब मेरो पनि प्यारी छ, त्यही हो।
तपाईँको पनि प्यारी हुनुहुन्छ। त्यही हो। सो अब यो कन्टेन्टमा तपाईँहरूको बच्चाहरू पनि इन्भल्भ हुँदै हुनुहुन्छ होइन? त्यो बच्चाहरूसँग चाहिँ कतिको अग्रेसिभ
अनि एग्रेसिभ त हामी छैनौँ, टिकटक बनाउने कुरा मात्रै गरे, अरू बेला त कहाँ एग्रेसिभ हुन्छ त?
छैन?
अरू बेला त त्यस्तो एग्रेसिभ हुँदैन नि।
त्यो टिकटक कन्टेन्ट बनाउने बेलामा चाहिँ त्यो कामै भएको भएर चाहिँ
त्यो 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 कामको बेलामा त्यो स्ट्रेस हुन्छ नि त धेरै। त्यो त्यतिखेर तपाईँलाई कस्तो हुन्छ भने अब अहिले तपाईँले यहाँ केही गर्नु भइरहेछ, सेटअप गरिरहनु भयो, यहाँ गेस्ट आउनुला भनेर गेस्ट आयो बस्यो, तपाईँको क्यामेरा नचल्ने, तपाईँको यहाँ लाइटै मेन नहुने भयो भनेदेखि तपाईँलाई के हुन्छ भन्नु त?
हो, तनाव पर्छ।
अनि म जान्छु भनेर अझ मैले त्यो माथि मैले म के हो तपाईँको यस्तो श्रेयाजी यस्तो लापरवाही, म जान्छु भनेर म गएँ हिँड्दिनु खोजेँ, तपाईँले के गर्नुहुन्छ? स्टाफलाई तपाईँले बक्कै ओहो के गरेको यस्तो नानु त्यो बक्कै भन्नुहुन्न नि होइन, के गरेको भने त्यो किसिमको हो क्या। त्यो काम गर्दाखेरिको बेलामा त्यो हो।
हुन्छ।
अरू बेलामा त बच्चासँग त प्रायः म एग्रेसिभ त कहिल्यै हुन्न, बरु मेरो बुढी हुन्छ म उसलाई सम्झाउँछु प्लिज बुढी प्लिज भनेर, तर म त एग्रेसिभ कहिल्यै हुँदै हुन्न बच्चासँग चाहिँ होइन। त्यही भएर बच्चाहरूले मलाई टेर्दै टेर्दैनन्। अझ कान्छो छोराले त ओइ मनोज केसी यहाँ आइज गर्छ होइन, स्कुलमा लिनु छोरो स्कुलमा लिनु जानुपर्छ, ओइ मनोज केसी भात खान्छ बेसी भन्दै दौडेर दौडेर आउँछ। अनि म्यामहरूले आउनु त्यस्तो भन्नुहुन्न बाबालाई भन्छन्, छोरोले त मलाई गन्दै गन्दैन।
मनोज केसी भएको हुन्छ बेसी।
अनि उसलाई उसँग चाहिँ डराउने, अनि ड्याडीसँग डराउँछन्, ड्याडीसँग।
ए
अनि बुवालाई तँलाई अनि बुवालाई भनिदिउँ पुन्डे भन्यो भनेदेखि अर्को बुवालाई भनिदिउँ भन्यो भनेदेखि अनि बाबा म पढ्छु पढ्छु हेर अनि भात खान्छ खाना खाएन भनेदेखि ड्याडी खाना खाएन छोरोले भन्नुपर्छ। त्यसपछि ड्याडी आउनु लाउनु पऱ्यो, घाम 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 खाइहाल्छ।
ए
ड्याडीसँग चाहिँ डराउँछन्, ड्याडीले उसँग मसँग त डराउँछ।
सो अब यो तपाईँहरूको इनलजले पनि तपाईँहरूको लागि एकदम मोटिभेट गरेर तपाईँहरूलाई एकदम हेल्प गरेर त यहाँसम्म फ्लोरिस भएको छ। जस्तो बच्चालाई हेरिदिनुहुन्छ होला, अब अहिले तपाईँहरू यति राति भइरहेको छ, यहाँनिर इन्टरभ्यूमा हुनुहुन्छ, बेबीहरू उहाँले टेक केयर गरिदिनु भयो त त्यो उडान मजा अझै तपाईँले उडान भर्न सक्नु भएको छ नि त इनलजलाई। सो उहाँहरूलाई त एकदम बिग क्रेडिट दिनै पर्ने भयो।
एकदमै।
मेरो दिदीलाई अझ बेसी बिचरा मेरो दिदी हुनुहुन्छ, अनि भान्जी पनि छ। अब जस्तै हामी अब यहाँबाट बाहिर जानु पऱ्यो, हामी विदेश पनि गइरहन्छौँ बुढाबुढी, अनि विदेश गयौँ भनेदेखि घरमा मम्मी हुनुहुन्छ, अनि ड्याडी त हुनुहुन्छ। पहिला त हजुरआमा हुनुहुन्थ्यो, हजुरआमा बित्नुभयो 2 वर्ष भयो, अनि हजुरबा हुनुहुन्छ। त्यसपछि बिचरा मेरो दिदी छोरीको स्कुल 3 दिन 4 दिन भए पनि छुडाएर भए पनि भान्जीसहित हाम्रो घरमा आएर 3टा बच्चा हेरेर बसिन् मेरो दिदीलाई। त्यसको लागि त्यसलाई मान्ने गर्छु मेरो दिदीलाई।
फ्यामिली बन्डिङ एकदम राम्रो हजुरहरूको।
हाम्रो चाहिँ एकदमै आजको दिनसम्म त्यो हुन्छ नि नेगेटिभ नराम्रो भएर न मेरो हाम्रो मात्रै होइन कि ड्याडी अङ्कल हाम्रो जति पनि छन् नि हाम्रो फ्यामिली, हजुरबाको फ्यामिली, 2टा फुपू मेरो, त्यसपछि 3टा दाजुभाइ, अनि मेरो ड्याडी चाहिँ जेठो, त्यसपछि 2टा कहाँ भाइहरू हुन्छ। 5जनामा 5जनाको फ्यामिली यति मिलेर बसेको छ। अनि प्लस हाम्रो फुपूको छोराहरू पनि, छोरा छोरीहरू सबै हामी अहिलेसम्म त्यो कोही भएर कोहीसँग कोही नबोलेको कोहीसँग पनि छैन क्या।
टचवुड जहिले यस्तै होस्।
आजको दिन त्यो छैन।
सो अब यो कन्टेन्ट क्रिएसनको पनि कुरा गऱ्यो, अब प्यारेन्टहुडको थोरै कुराकानी गरौँ होइन। उहाँलाई त जति गाह्रो भयो, तपाईँलाई चाहिँ कस्तो थियो त्यो फर्स्ट टाइम उहाँ प्रेग्नेन्ट हुन्छ थाहा पाउँदाखेरि चाहिँ कस्तो फिल भइरहेको थियो? बच्चै हुनुहुन्थ्यो नि तपाईँ नि होइन?
बच्चा त थिइनँ होइन, बच्चा त भन्नु मिल्दैन। अब यस अब यङ थिएँ, अब थाहा पाउँदाखेरि अब मलाई एक्साइटमेन्ट भएको थियो, त्यतिखेर एक्साइटमेन्ट थिएँ म, प्रेग्नेन्ट भएको छ बुढी भनेर थाहा पाएपछि अब त्यो बेलामा अब के हो म त अब एक्सप्लेनै गर्न सक्दिनँ, अब के हो के हो, अब प्रेग्नेन्ट भइसक्यो बुढी, अब बच्चा पाउने बेलामा चाहिँ अब कस्तो जन्मेला बच्चा, कस्तो होला के होला भनेर त्यो एउटा एक्साइटमेन्ट चाहिँ म बिर्सिन सक्दिनँ।
यङ नै हुनुहुन्थ्यो भनौँ न।
त्यो बाहेक अरू चाहिँ खै मलाई त्यति फेजहरू।
सो फर्स्ट टाइम बेबीलाई होल्ड गर्दाको मोमेन्ट कस्तो हुँदो रहेछ बुवा भएपछि?
अब फर्स्ट टाइम त अब मैले भने मलाई त्यो जब डक्टरले तपाईँको बच्चा जन्म्यो लुगा ल्याउनु है भनेर भनेको थियो, अर्को लुगा थियो, त्यो अर्को लुगा लिएर आउनु भनेको थियो। म सिभिल हस्पिटलमा जन्मेँ, दौडेर बाहिर गएँ म। त्यो बेलाको त्यो फिलै अर्को थियो क्या मलाई, बच्चा जन्म्यो अब कस्तो खै, अब मैले एक्सप्लेनै गर्न सकिनँ क्या अब कस्तो कस्तो। अब दौडेर बाहिर गएँ, त्यो बाहिरबाट लुगा किनेर ल्याएँ, त्यतिखेर 600-700 कति भनेको थियो, 1000 रुपियाँ दिएर ल त्यो दिनु भएर पैसा राख्नु भएर 1000 रुपियाँ दिएर त्यो लुगा लिएर दौडेर भित्र गएँ। अनि नर्सले ल्याएर बच्चा दिइसकेपछि यसो राखेर त्यो हेर्दाखेरि अब त्यो कस्तो कस्तो क्या अर्कै फिलिङ्स भयो, के भन्ने कसरी भन्ने एक्सप्लेनै गर्न सकिँदैन।
है, आमाको ममताको कुरा गरिन्छ नि त, सो बुवाको पोइन्ट अफ भ्यू पनि जान्न मन लाग्यो मलाई, त्यो फर्स्ट एक्सपिरियन्स कस्तो हुँदो रहेछ भनेर। सो यहाँको जस्तो तपाईँको यो फर्स्ट बेबी भएपछि जुन जर्नी, जुन पोस्टपार्टमद्वारा सायद डिप्रेसनै भनौँ न त्यसलाई, त्यो वर्ड नै राइट होला सायद मेबी होइन। सो त्योवाला फेजमा चाहिँ तपाईँलाई ओभरकम गर्न उहाँको साथ सपोर्टले कति हेल्प गर्यो?
उहाँको साथ सपोर्ट भन्दा पनि खास त्यो बेलामा चाहिँ कस्तो हुँदो रहेछ भने सायद मलाई चाहिँ एकदम म कोहीसँग पनि टच नै हुन सकेको थिइनँ क्या, न बच्चासँग एकदम होइन, मलाई जोदेखि नै रिस उठ्थ्यो, रुन मात्र मन लाग्थ्यो होइन। अनि जसले जे भने पनि मलाई एकदम चित्त मात्र दुख्थ्यो। र अहिले पनि त्यो फेजको कुराहरू कति याद आउँछ कि मलाई अहिले पनि के, किनभने त्यो बेलाको चाहिँ म धेरै नै अहिले पनि कति म प्रेग्नेन्ट केटीहरू देख्छु ओर्छु, अनि म अहिले पनि फेरि हाम्रो एकदमै यङ क्या, हामीले कस्तो भयो भने हामी एकदम छिटो बुवा आमा बनिहाल्यौँ, अब भइहाल्यो बेबी भनेपछि हामीले एक्सेप्ट गरिहाल्यौँ। त्यतिखेर चाहिँ कस्तो भने हामीले पहिला सुरु हस्बेन्ड वाइफै बन्नै नपाइकन आमा बाउ बनिदियौँ क्या। त्यो फेजमा ऊ कस्तो, उसलाई नराम्रो म राम्रो ऊ भन्न मिल्दैन, किनभने जब हामी हस्बेन्ड वाइफै राम्रो बनिसकेका छैनौँ त आमा बाउ कसरी गर्न सक्थ्यौँ त। अनि उहाँ पनि त बिचरा भर्खर लपर्दा लपर्दै आएपछि अब लपर्दाखेरि एउटै खालको भयो, फेरि बिहे गर्ने बित्तिकै प्रेग्नेन्ट भइदिएँ म भयो। अनि उहाँलाई पनि त टाइम त लाग्थ्यो नि त, 1-2 वर्ष त आफ्नो त्यो एउटा हस्बेन्ड भइसकेपछि पो पछि बाउ बन्न सजिलो हुने हो नि त उसलाई।
हो,
ऊ त हस्बेन्डै, ऊ हस्बेन्डको जर्नी नै उसको बल्ल स्टार्ट हुँदैछ, ऊ बाउ भइसक्यो, उसलाई एकदम सर्टेन परिसकेको थियो।
प्रमोसन।
अनि त्यही भएर त्यो टाइममा चाहिँ उहाँले कति हेल्प गर्यो भने उहाँले पनि जान्नु थाहा थिएन। सेकेन्ड टाइममा एकदम हेल्प गर्नुभयो होइन, एकदम थाहा थियो उहाँलाई, किन सेकेन्ड टाइममा एक्सपिरियन्स पनि भइसकेको थियो। अनि सानो फर्स्ट टाइम चाहिँ उसलाई थाहा नभएर ऊ त्यस्तो बित्तिकै भएन क्या। त्यतिखेर चाहिँ कस्तो भयो भने त्यतिखेर चाहिँ मलाई जोदेखि नै रिस उठ्थ्यो, जसलाई देखे पनि किन रिसा, मलाई सबै रिस नै गरेँ, मलाई सबैले गर्ने लाग्यो भने जस्तो चाहिँ हुन्थ्यो।
सो त्यो बेलामा उहाँलाई त्यस्तो रिस उठिराख्दाखेरि हुन्छ नि, तपाईँले बुझ्नुहुन्थ्यो के भइरह होला, किनभने सो तपाईँलाई चाहिँ कसरी के लागेको थियो त्यो बेलामा उहाँ के भइरहेको छ जस्तो लाग्थ्यो?
खै मलाई चाहिँ मैले चाहिँ अहिलेसम्म बुझ्न पनि सकेको छैन त्यो कुरा चाहिँ। कस्तो भनेदेखि अब यो अहिले पछि त आएर थाहा पाएँ मैले, अब यो बच्चा पाउँदाखेरि केटीलाई डिप्रेसन हुन्छ, यो एन्जाइटी हुन्छ, के के गरौँ कसो गरौँ हुन्छ। कोही कोही त मैले पोडकास्टतिर कहाँ कहाँ सुनेको थिएँ आफ्नो बच्चा नै त्यो उस गरिदिउँ जस्तो हुन्छ होइन, मनै नपर्ने हुने बच्चा यो खोलातिर लगेर फालिदिउँ कि जस्तो हुन्छ भने के के यस्तै सुनेको थिएँ मैले।
मनै नपर्ने हुने।
अब त्यस्तो चाहिँ मलाई थाहा थिएन। मैले त उसको पनि मैले खासै त्यस्तो देखाएको जस्तो मलाई फिल पनि छैन। अब म त मेरो बुढीलाई के खान्छे के खायो त्यतिखेर खाने मात्रै हो हेर्नुहोस् है, अब लाउने त कुरो छैन, त्यतिखेर खान्छे मात्रै के खान्छे भनेर जसले के खाने बुढी त्यो दुई प्याकेट यत्रो पप हुन्छ नि ठुल्ठुलो, दुई प्याकेटै खाइदिन्थे, पप खान्थे, फलफुल ल्याइदिन्थ्यो होइन।
पप खानुहुन्थ्यो उहाँले।
त्यतिखेर अब आफूले सक्ने हेर्थे। जेठो छोरो पाइसकेपछि अब उसलाई अब त्यसपछि त्यतिखेर त मैले अब के भन्ने, मैले भन्दा पनि धेरै मेरो बहिनी थिए, बहिनीले केयर गर्थेँ क्या, मेरो बहिनी नर्सै हो, ऊ नर्सै थिए, अनि उसलाई सबै कुरा थाहा थियो, उसले केयर गर्थ्यो। मैले भन्दा पनि धेरै त उसले नै केयर गर्थ्यो उसको बारेमा, बच्चाको लागि। अब मैले भनेको त्यही खानेकुरा के खाने भनेर मात्रै ल्याइदिने कहाँ, अब लोकल कुखुरा खाने कि होइन, जेरी खाने कि दही खाने कि दुधमा हालेर जेरी खाने कि दुध आउँछ भनेर यस्तै यस्तै कुरा मात्रै खानेकुरा मात्रै ल्याइदिन्थेँ मैले। त्यो मलाई चाहिँ धेरै उसको खै त्यस्तो नराम्रो चाहिँ मैले थाहा पाइनँ। मलाई त अलिक
मलाई चाहिँ एकदम नै त्यो मेरो चाहिँ ब्रेस्ट फिडिङ राम्रो पनि भएन होइन, ब्रेस्ट फिडिङ पनि भएन। मलाई चाहिँ बेसी टर्चर चाहिँ ब्रेस्ट फिडिङकोबाट पनि भयो क्या। त्यतिखेर चाहिँ कस्तो भयो भने ब्रेस्ट फिडिङ नहुने, अनि त्यतिखेर त मलाई सबैभन्दा बिगेस्ट दुश्मन मेरो मम्मी भएको थियो साँच्चै नै भन्नुपर्दा। अहिले म आफ्नै मम्मी के, मम्मी फेरि कहाँ कहाँबाट सोध्ने, यो खायो भने दुध आउँछ अरे, बच्चालाई दिनुपर्छ अरे।
आफ्नै मम्मी।
अब मलाई त्यो बच्चाले जस्तो मेरो त्यो उसको मेरो निप्पलमा पछि मलाई पोल्छ, भत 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 पोलेर मलाई त्यो बच्चाले त्यो छुन भएन क्या, त्यो छुन भएन, मलाई गाह्रो भइरहेछ।
गाह्रै हुने।
अब त्यो कसैलाई भन्न भएको छैन त्यहाँ, भन्यो भने अब किनभने अलरेडी म अलि नक्कली नक्कली टाइपको सबैले मोडर्न भएर नखाइ भनिदिने। त्यतिखेर चाहिँ एकदम सफर गरेँ क्या यो कुराले। पछि एक त बच्चा पनि त्यो सानो, यति चिज खुवाएँ मलाई, म अहिले पनि त्यो अहिले बेला मलाई भमिट आउँछ कि मैले त्यतिखेर खाएको कुराहरू सम्झेँ भने। बिहान उज्यालो हुँदा दुध र जेरी, त्यो गुलियो जेरी दुधमा पकाएर दिन्थेँ क्या, त्यो उज्यालो हुँदाखेरि त्यो वाक वाक लाग्दैन खान्थ्यो। अहिले मलाई यस्तो मलाई अहिले अनि मम्मीलाई अहिले पनि गाली गर्छु म, तपाईँले के के सोचेर मलाई खानिदिएको क्या, आखिर जे खाने आएन नि त नआउने कुरा त।
त्यही त।
तर अहिले चाहिँ मलाई त पहिले त्यतिखेर चाहिँ एकदम रिस उठ्थ्यो मलाई त्यो कुरा।
अनि त्यतिखेर कस्तो हुन्छ नि, आफ्नो बच्चालाई चाहिँ आफ्नै स्तनपान गराएन भने चाहिँ राम्रो आमा भइएन, एउटा राम्रो ड्युटी गरेन, त्यस्तो खालको नि फिल गराउँछ नि त। आफूले नगरे पनि सोसाइटीले, आउने मान्छेले ए खाएको छैन बाबुले, दिएको छैन भन्ने जस्तो।
होइन त यस्तो पनि हो नि त,
सोसाइटीलाई त्यो सोसाइटीले आएर भन्दैन, त्यस्तो घरकै आफ्नैले भन्ने हो, त्यो मुखमै आएर भन्ने हो।
होइन त्यो मात्रै पनि होइन कि आफ्नो बडीमा पनि त्यो भएको त्यो जुन मिल्क हुन्छ त्यो त जानु पऱ्यो नि, त्यो नभए त त्यसले नै गर्दा के के रोग लाग्छ, के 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 हुन्छ भनेर भन्छ नि त होइन।
त्यो पनि सप्लाई हुनै पर्छ भन्छ।
त्यो त सप्लाई हुनै पऱ्यो नि त, किनभनेदेखि त्यो हर्मोनै त्यो अनुसार भएको हुन्छ भनेपछि अनि त्यो कुरा त जानु पऱ्यो नि त, आउने कुरा त अनि जानिदिनु पऱ्यो नि त, त्यो त नर्मल हो नि त त्यो कुरा त।
सो आफ्नो फ्यामिली त्यो बेला आफै त गाह्रो भइरहेको हुन्छ, त्यो माथि कति चिज ल्याइदिनुहुन्छ नि त, कति कुराहरू टिका टिप्पणीहरू, त्यो कुराले पनि कति टर्चर हुन्थ्यो होला।
त्यतिखेर भने नि त जसले जे गरे पनि राम्रै ल्याएर दिएर फुलै दिएँ नि मैले काँडा देख्ने बेला त्यो त्यतिखेर।
सो अहिले कतिजना यङ ममहरू हुनुहुन्छ, स्ट्रगल गर्दै हुनुहुन्छ। अहिले त यो वर्डहरू फ्यामिलियर छ होइन, यसो तपाईँहरू जस्तो मान्छेले आएर भनिदिनुहुन्छ ए मलाई पनि यस्तो भएको थियो भनेपछि ए म एक्लै होइन रहेछु, यो मैले फिल गरेर कुरा चाहिँ रङ होइन रहेछ भन्ने कुरा त धेरै यङ प्यारेन्ट्सहरूले बुझ्दै हुनुहुन्छ नि त। सो अहिले तपाईँहरूलाई के लाग्छ, ब्याक इन the time तपाईँहरू फेरि जानुभयो भने तपाईँले चाहिँ उहाँलाई अझै बुझ्ने प्रयास गर्नुपर्ने रहेछ भन्ने कुरा याद आउँछ कि कस्तो आउँछ अहिले त्यो चिजहरू सम्झिँदाखेरि चाहिँ, ए यो टाइममा त मेरो सायद बुढी पनि परेको थियो होला, मैले त्यो बेलामा थाहा पाइनँ, ओहो मैले चाहिँ अब केयर गर्नु, यस्तो खालको चिज तपाईँलाई आउँछ कि आउँदैन, कस्तो हुन्छ अहिले चाहिँ?
मलाई अब खासै त्यस्तो चाहिँ आउँदैन। अब तेस्रो छोरी जन्मिनु भनेदेखि त्यतिखेर चाहिँ म फुल्ली मलाई के के हुँदो रहेछ भनेर म सबै थाहा पाउने कोसिस गर्छु त्यतिखेर चाहिँ।
सो अब नेक्स्ट बेबी प्लान गर्दै हुनुहुन्छ?
अब जे बित्यो त बितिसक्यो, अब बितेको कुरा गरेर भएन। अब तेस्रो भयो भनेदेखि चाहिँ म फुल्ली के के हुँदो रहेछ मेरो बुढीलाई, कसो कसो हुँदो रहेछ पुरै सब याद गर्छु।
सबै फकाइरहनु भएको जस्तो छ यो चाहिँ अब।
होइन सघाइरहेको उहाँले भन्नुभएको र भयो, खासै त्यो प्लानै छैन।
प्लानै छैन फेरि उसलाई त धेरै इच्छा थियो, उसले चाहिँ मलाई भनेको नै थियो।
सो तपाईँलाई चाहिँ इच्छा थियो छोरीको?
मैले चाहिँ प्लिज बुढी अब यो टेन्सन नलिउ भनेर मायाहरूले भने हो, नभए उसले चाहिँ एउटा छोरी पाउँ पाउँ भनेर त मलाई लगभग आजभन्दा 7-8 महिना अगाडिसम्म पनि भनेर उसले।
छोरीको चाहिँ एकदम इच्छा छ यहाँलाई?
होइन त्यसो त्यो अलिकति प्रेसर अर्को अहिले पनि यसो हेऱ्यो भने होइन, छोरीहरूले गरेर छोराहरूले गरेर देख्दै देख्दिनँ क्या, म त फेरि दुइटै छोरा छ, म त ला पछि समय गयो थाहा भयो कस्तो हुन्छ जस्तो लाग्ने कि एउटा चाहिँ। अब जसको पनि अहिले हेऱ्यो भने जसले पनि बरु माइत गएर 2 दिन भए पनि राम्रो गर्छ नि त, तर सँगै भइरहेको मान्छेले चाहिँ आजभोलि कस्तो भयो भने पर टाढाको आफ्नो नजिक भए जस्तो भइसक्यो होइन। अब हामीसँग डिजिटल जमाना भएर होइन, फोनले टाढाको मान्छे नजिक भइसक्यो, तर नजिकमा चाहिँ एकदम टाढा भइसक्यो कि हामी सँगै बाउआमा छौँ, सँगै बुढाबुढी बसिरहेको हुन्छ, सँगै सबै, तर हामीसँग हाई हेलो बोल्ने के छ कसो छ सोध्ने कुनै हुँदैन। तर टाढाको मान्छे एटलिस्ट फोन गरेर त सोधिरहेछ नि। त्यो किनभने आजभोलि चाहिँ कस्तो कन्सियस नै छैन क्या रिलेसन्समा, कुनै पनि रिलेसन्समा कस्तो कन्सियस। अब दिनभरि हामी जहाँ घुमे पनि बेलुकाको केही सर्टेन टाइम त अब आफ्नो फ्यामिलीसँग बसेपछि त केही कुरा बोलौँ न अह नै क्या। अब कस्तो भयो भने अहिलेको जमानामा चाहिँ बोल्दाखेरि झगडा पर्ने डर भयो, नबोल्दा सम्बन्ध टुट्ने डर भयो।
ट्रु।
अनि त्यही भएर अब यहाँ बोल्दा ठिक हुन्छ कि नबोल्दा ठिक हुन्छ भनेर छुट्याउनु गाह्रो पर्ने बेला भयो। किनभने अब त्यो अगाडिको मान्छेले बोलिरहँदा उसले सुनिरहन्थ्यो नि के रहेछ उसको इन्टेन्सन के छ भनेर सुनिदिएसम्म त ठिक हुन्थ्यो नि त। उसलाई त्यो यति समय दिनै छैन, उसको इन्टेन्सन बुझ्नै छैन, उसलाई के छ यो जेसुकै होस् भने त्यहाँ छोडिदिनु छ त्यो हालतमा। अनि कस्तो हुन्छ अगाडिको मान्छेले त जुन उसले त आफूले सोचिरहेछ नि त भित्रबाट, त्यो कुरा त उसले सफर गरिरहेछ, त्यो कुरा जति भित्र बस्छ त्यति नराम्रो हुने, अन्त निस्क्यो भने पो कन्भर्सेसन भयो पो त्यो कुराको कन्क्लुसन निस्किन्छ, त्यो कुराको इन्ड हुन्छ त, के हो रहेछ यो होइन रहेछ त्यो रहेछ भन्ने कुरा निस्किन्छ। जब तपाईँले अगाडिबाट कुरै गर्नुहुन्न, त्यो कुरा गर्नै चाहनुहुन्न भनेपछि त त्यो कुरा त बढ्दै जान्छ नि त। जसले लिइरहेको छ उसले त भित्रभित्र ठुलो बनाइरहेको नि त, एकदम ठुलो भइरहेको हुन्छ नि त।
ठुलो भन्
अनि त्यही भएर आजभोलि चाहिँ बोल्दा झगडा पर्ने भयो, नबोल्दा सम्बन्ध टुट्ने भयो। अब टुटाउने कि जोडाउने अब विचार गर्नुपर्छ भन्ने कुरो।
विचार गर्नुपर्ने भयो। सो अब एउटा कुरा गर्न मन लाग्यो तपाईँले यही कुरा गर्दाखेरि होइन, सो आरुषिजीलाई हेर्ने हो भने चाहिँ एकदम तपाईँ ग्लो अनि ग्रो गर्दै हुनुहुन्छ, राम्रो हस्बेन्ड पाउनु भएको छ होइन। जस्तो हरेक छोरा मान्छेको प्रगति पछाडि चाहिँ एउटा वाइफको हात हुन्छ, छोरी मान्छेको हात हुन्छ भन्छ नि, त्यस्तै तपाईँको पनि प्रगतिमा चाहिँ उहाँको कतिको हात छ जस्तो लाग्छ?
मेरोमा त 100% उसैको जहिले पनि पुस्ट गर्ने, अब यस्तो कस्तो हुन्छ नि, जहिले पनि पुस्ट गर्नुहुन्छ होइन, राम्रो काम गर भन्ने कुरा। अनि अब कुनै कति फेजमा त आफै पनि आफू नै त भइरहँदैन, मेन्टल स्टेटलाई आफूलाई ठाउँ दिने, त्यो टाइममा बुझेर सोचेर नै यहाँसम्म आइपुगेको हुन्छ नि त।
त्यही त, किनभने तपाईँ त्यो स्ट्रगल गरिरहेको टाइममा मेबी उहाँको के खाने भन्ने कुराले तपाईँ हिल भइरहनु भएको थियो कि पप ल्याइदिएको भएर हिल भइरहनु भएको थियो कि होइन?
त्यो त तर अहिले चाहिँ म त साँच्चै नै अहिले जसले मेरो पोडकास्ट हेर्नुहुन्छ, जो जो भर्खरै बुवा आमा भइरहनु भएको छ अनि उसले चाहिँ उसको बुढीलाई चाहिँ के गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ म भन्न सक्छु है।
हजुर भन्नुहोस् न।
साँच्चै नै मलाई चाहिँ के लाग्छ भने एटलिस्ट तपाईँको बेलुका आएको टाइममा चाहिँ त्यो बच्चा एकछिन अर्कोलाई दिएर पनि बुढीसँग कुरा गरिदिनुहोस्, बोलिदिनुहोस् होइन। तपाईँले केही नगरे पनि तपाईँको बोली नै हो क्या उसको लागि। त्यो बेला तपाईँ केही पनि होइन, समटाइम 15 मिनट भने पनि एकछिन बुढाबुढी त्यही टोलमा भयो भने हाँसो मारी हिँडिदिनुहोस्। कस्तो चाहिँ हुन्छ भने मैले पछिल्लो समयमा देखेको चाहिँ बुढीहरू सुत्केरी भन्छ फिजिकली चेन्ज भएको हुन्छ। अनि केटाहरूले त अब त्यो चिरिचट्ट यस्तो यस्तो गरेको फिगर त अब चाहिँ यत्रो बेलुन भइन्छ, अनि त्यो उसलाई केटाहरूलाई त्यसले पनि प्रब्लम हुने, अनि लिएर हिँड्न अप्ठ्यारो मान्ने। अनि केटीहरूले अब त्यो कस्तो भने अब मेरो बुढा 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 भन्ने हुन्छ नि त। अनि त्यो नबुझ्ने अलिकति के छ भने कन्भर्सेसन चाहिँ गर्नुहोस्, सकेसम्म चाहिँ सुनिदिनुहोस्, उसको सुनिदिनुहोस्। उसले अलिकति रिसाइछ भने त्यो कुरा उसको मेन चाहिँ के कुराले चाहिँ भइरहेछ, उसलाई चाहिँ भित्र के कुराले हिट हानिरहेछ भन्ने कुरा चाहिँ बुझिदिनुहोस्। त्यो भयो भने चाहिँ त्यो बेलाको एफर्ट चाहिँ तपाईँको लाइफ टाइम एकदम स्मुथली जान्छ क्या, एकदम स्मुथली जान्छ। त्यो टाइम चाहिँ तपाईँले इग्नोर गरिदिने, ए यस्तै यो यस्तै गर्छ, अब हाम्रो बाउ आमाले नि पाएन बच्चा, हाम्रो उसले नि पायो भनेर हिँड्न थाल्नुभयो भने चाहिँ बेसी अहिले सम्बन्ध टुटेको त्यही भएर। अब पहिला पो थाहा थियो नि त पोस्टमार्टम डिप्रेसन भन्ने कुरा, जाने कहाँ, पहिला त घर माइतीले नै अप्नाउँथेन के थिएन।
त्यही त।
अब आजभोलि त तिमी बाँच्नुपर्छ छोरी, फर्केर आऊ भन्ने आमा बाबा भयो नि त। पहिला त मरे तर घर गएर खा भन्ने खालको थिए, अब फर्केर आएछ तर तिमी बाँच्नुपर्छ जरुरी छ है भन्ने कुरा चाहिँ यतिको प्यारेन्टहरू हुनुभयो नि त।
त्यही त,
त्यो सम्बन्ध टुट्ने भनेकै खास आजभोलि चाहिँ त्यही कम्युनिकेसन ग्याप भयो,
कम्युनिकेसन ग्याप पऱ्यो। त्यही त, बरु टाढाको मान्छे फोनबाट नजिक भए, तर नजिकको मान्छे।
नजिक भयो, नजिकका मान्छे टाढा भयो।
सो तपाईँलाई चाहिँ के लाग्छ अब यङ प्यारेन्ट्सहरूले हेर्दै हुनुहुन्छ होइन, तपाईँको चाहिँ केही तपाईँको सुझावहरू के हुनसक्छ त?
अब
के भने तपाईँ भने?
म आफै यङ प्यारेन्ट्स
मेरो चाहिँ यस्तो छ, म आफै पनि एउटा यङ प्यारेन्ट्सै हो होइन। अनि हामी के छ भनेदेखि अहिले हामी कुनै पनि कुरा मान्छेको बुझ्नलाई सुन्दैनौँ कि, कसैले बोलिरहेको हुन्छ हामी उसको कुरा बुझ्नलाई सुन्दैनौँ, हामी उसको कुरा चाहिँ कतिखेर म जवाफ दिउँ भनेर आफू जवाफ फर्काउनलाई सुन्छौँ क्या। अनि प्याच बोल्न पाएको छैन, प्याचै बोलिहाल्छ। हो, त्यो कमी कमजोरी छ हाम्रो सम्बन्धमा चाहिँ, रिलेसनसिपमा चाहिँ मान्छेले कुरा सुन्न सक्नुपर्छ। जस्तै मैले केही कुरा उसलाई भनेँ भनेदेखि उसले सुन्न सक्नु पऱ्यो। प्याचै मैले बोल्ने बित्तिकै प्याचै लगाएर बम पड्काएको त पड्किहाल्ने क्या होइन, के बोल्यो यसले, अब किन बोल्यो, के को लागि बोल्यो भनेर त बुझ्नु त पऱ्यो नि त होइन, बुझ्नु पऱ्यो। हो, त्यही भएर रिलेसनसिपमा चाहिँ मेरो चाहिँ सबभन्दा राम्रो कुरा चाहिँ मैले यङ मान्छेलाई चाहिँ के भन्छु भनेदेखि प्लिज जहिले पनि आफ्नो पार्टनरले के भनेको छ कुरा उसलाई बुझ्ने कोसिस गर्नुहोस्, ताकि त्यसको बोल्ने बित्तिकै जवाफ फर्काइ नहालोस्। त्यही हो मेरो चाहिँ।
तपाईँहरू शब्दहरू कस्तो राम्रो राम्रो भनिरहनुहुन्छ कि। जस्तो मैले एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, अनि मनोजीले भन्नुभएको थियो कि छोरा मान्छेहरूको राम्रो नराम्रो हुँदैन अरे कि, छोरा मान्छेहरू कि त धनी हुन्छ कि त गरिब हुन्छ अरे कि। सो यो भन्नलाई नि तपाईँले आफ्नो जर्नी त्यस्तै अनुसारको भोग्नु भएको थियो कि के कुरा चाहिँ तपाईँलाई यस्तो कुरा चाहिँ रियलाइज गरायो?
होइन, यस्तो साँच्चीकै हो नि, हेर्नु भएको छ नि तपाईँले। अब तपाईँले यसो हेर्नु भनेदेखि अब त्यो कति हामी लाइफमा पनि देख्छौँ नि। अब छोरा मान्छे तपाईँ अब भन्दाखेरि केटीलाई नराम्रो भने जस्तो हुन्छ फेरि होइन, अब कसरी भन्ने, अब फेरि अब केटीलाई नै नराम्रो भने जस्तो हुन्छ यो कुराले चाहिँ।
तर जेनरल तपाईँहरूको केटा मान्छेको विचार?
अब जेनरली अब केटा मान्छेको विचारमा चाहिँ तपाईँको छोरा मान्छे धनी गरिब किन हुन्छ भनेदेखि छोरा मान्छेले छोरी मान्छे भेट्ने हो जिन्दगीमा, अनि छोरी मान्छेले भनेको छोरी मान्छेले हेर्ने नजर भनेको केटा कि धनी हेर्ने हो कि गरिब देख्ने हो, दुइटामा। त्यही भएर कस्तो कस्तो छोरी मान्छेले कस्तो कस्तो रिलेसन छोडेर 10 वर्षको रिलेसन छोडेर धनी मान्छेसँग बिहे गरेर गएको पनि देखाएको छौँ हामीले। त्यो कारणले गर्दा चाहिँ मलाई त्यस्तो लाग्छ मलाई चाहिँ।
जस्तो केटा मान्छेलाई प्रेसर हुन्छ अरे कि, जस्तो हामी केटी मान्छेलाई चाहिँ जेनरल कुरा गरेको है, यो चाहिँ केटी मान्छे चाहिँ कसैको घरमा बिहे गरेपछि उसको लाइफ चेन्ज हुन्छ अरे होइन, चेन्ज हुने चान्सेसहरू हुन्छ अरे, तर छोरा मान्छेको चाहिँ चेन्ज हुने चान्सै हुँदैन कि, आफैले गर्नुपर्छ अरे कि। सो के लाग्छ तपाईँलाई यो बारेमा चाहिँ?
यस्तो के छोरी मान्छेको किस्मत छोरा मान्छेले लेख्न सक्छ, छोरा मान्छेले आफ्नो किस्मत आफै लेख्नु पर्ने हुन्छ। उसले आफ्नो पनि लेख्नुपर्छ र अर्काको पनि लेखिदिनु पर्ने हुन्छ क्या। अनि त्यही भएर उसलाई गाह्रो गाह्रो हुन्छ क्या छोरा मान्छेलाई चाहिँ।
सो यो बोझ हो एउटा।
एउटा एउटा
होइन, अब बोझ त अब यो प्रकृतिको नियमै हो। अब किनभनेदेखि म्यान are born beautiful होइन। अब हेर्नु छ भनेदेखि अब यो विश्वमा केटा मान्छे जतिको सुन्दर प्राणी केही पनि छैन हरेक कुराको। चाहे तपाईँ कुखुराकै भाले हेर्नुहोस्, चाहे बाख्राकै बोका हेर्नुहोस् होइन, चाहे लायनकै सिंह हेर्नुहोस्, हरेक कुरा चाहिँ प्रकृतिले चाहिँ केटा मान्छेलाई एकदम सुन्दर बनाइदिएको छ क्या केटीको तुलनामा। त्यही भएर केटी मान्छेले मेकअप लाउँछन्, केटाले लाउँदैनन्। केटाहरू बाई बर्नै ब्युटिफुल छन् र बाई बर्नै स्ट्रङ हुन्छन् क्या केटा मान्छेहरू।
लजिक।
त्यही कारणले गर्दाखेरि केटा मान्छेको चाहिँ त्यो जिम्मेवारी पनि हो कि उसले चाहिँ आफू सँगसँगै आफ्नो परिवार, आफ्ना छोरछोरी, आफ्ना आमा बाउ सबैलाई, श्रीमती सबैलाई अगाडि लिएर जान सक्नु र आफ्ना इष्टमित्रलाई पनि अगाडि लिएर जान सक्नु चाहिँ यो भगवान्ले नै दिएको स्ट्रेन्थ र ब्युटी जस्तो लाग्छ है मलाई चाहिँ केटा मान्छे। त्यही भएर यो बर्डन चाहिँ होइन, यो बर्डन चाहिँ होइन, यो एउटा जिम्मेवारी जस्तो लाग्छ मलाई।
दुईजनालाई इक्वली डिभाइड। हजुर, छोरा मान्छे र छोरी मान्छेको जिम्मेवारी कति फरक छ होइन त?
हजुर हो
सो छोरी मान्छेले चाहिँ एउटा जिन्दगी ल्याउनुहुन्छ अनि त्यो जिन्दगीलाई फेरि पाल्ने काम यता छोरा मान्छेले गरिदिनुहुन्छ।
हो,
सो ब्युटिफुल लाइफ अनि ब्यालेन्स गर्दै हुनुहुन्छ तपाईँहरू दुईजनाले नै होइन। अब चाहिँ अलिकति एकअर्का कुराकानी गरौँ न, एउटा एकअर्काको चाहिँ एकदमै मनै नपर्ने बानी के छ? पहिला यहाँबाट सुरु गरौँ न।
मलाई होइन
सोच्दैछु कि कतिवटा छ कतिवटा छ कुन भन्ने
अलिकति सुन्न सक्ने, अलिक धैर्य राख्न सक्नु पऱ्यो, त्यति हो।
तपाईँको चाहिँ के छ उहाँको लागि चाहिँ?
मैले के भने तपाईँलाई, हामी जहिले पनि जवाफ फर्कनको लागि बोल्छौँ तर सुनिदिने विचार गरिदिने बोल्दैन हो। मेरो पनि त्यही हो लागि सुनिदिनु पऱ्यो, बोलिदिनु पऱ्यो, यसले के भनिरहेछ भने एकछिन भए पनि विचार गरिदिनु पऱ्यो, 5 सेकेन्ड भए पनि।
दुईजना। सो झगडा परिरहेछ भने सुरुमा चाहिँ त्यो आर्ग्युमेन्टलाई चाहिँ होइन, त्यो झगडालाई चाहिँ अलिकति संयम पार्न चाहिँ को पहिला अगाडि बढ्छ तपाईँहरू दुईजनामा?
त्यो त अभियसली म झगडा होइन, झगडा पर्नु अगाडि चाहिँ यस्तो हुन्छ क्या, जस्तै ऊ हुन्छ अनि उसले बोल्छ मलाई प्लिज, म मेरो डाइलगै हो, मलाई प्लिज मलाई झगडा गर्नु छैन, मैले मसँग यस्तो अनावश्यक कुरा गर्दै नगर है मसँग भनेर म जहिले उसलाई त्यही भन्छु।
बोल्दै बोल्दैनौ झगडा पर अब यस्तो के
मसँग झगडा गर्नु मुड छैन मलाई, यो कुरा नगर, अर्को कुरा गर भनेर म जहिले पनि उसलाई त्यही भन्छु। अब मेरो चाहिँ के छ उसलाई थाहा होला, उसको चाहिँ मलाई केही भयो भनेदेखि मलाई झगडा गर्ने मुड छैन मेरो, म यस्तो अनावश्यक कुराहरूमा झगडा गर्दिनँ, त्यही भएर यो कुरै नगर है भनिदिन्छु म चाहिँ त्यति हो।
सो तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँलाई नि?
होइन, यस्तो अनावश्यक भन्ने कुरा हुँदैन। मैले भने नि यो आजभोलि डरै यहीँ छ क्या, बोले झगडा पर्छ, नबोले सम्बन्ध टुट्छ। यो फेरि मैले चौथोचोटि दोहोऱ्याएँ यो होइन। यो अहिले सबैभन्दा बिगेस्ट, मेरो मात्र होइन समस्त दुनियाँको प्रब्लम यही हो।
हो।
कसैलाई कसैसँग सुन्ने टाइम छैन, सबैजनालाई हेर्ने छ, यो भएकै त्यही कुराले सिद्धिरहेछ। अनि अर्कोले के हुन्छ, एउटाले बोल्न छोडिदिन्छ, अर्कोले बोलाउन छोडिदिन्छ, अनि कुरा यो सिद्धिन्छ। मलाई नि खासै केही होइन, हाम्रो दुइटामा नि कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ अब पर्छ यताउता हुन्छ, कहिले के के कुरा चित्त बुझिरहेको हुँदैन, म भन्छु। अनि फेरि कस्तो लाग्छ नि, अब अलिकति ऊ हुन थालिसकेपछि चाहिँ कमसे कम चाहिँ मैले के भनिरहेको छु इन्टेन्सनै बुझिरहेको हुँदैन, अर्को बाटो लगेर गएर भनिरहन्छ। अनि मलाई अनि अर्को हुन्छ, त्यसपछि म होला के भन्छु, ल चुप लाग, यो कुरा आज नबोल्ने, अब नबोलौँ हामी, चुपचाप आज नबोलौँ भने 2-3 दिन बोल्दैन, 2-3 दिनपछि फेरि ठिक हुन्छ, फेरि
सल्टिन्छ।
होइन त्यो चाहिँ उसले झुटै बोली, किनभनेदेखि आजको दिन छ नि मेरो बुढीले अब चुप लागु त्यो कुरामा हामी झगडा नगऱ्यो भनेर भनेको त मलाई थाहै छैन अहिलेसम्म। जहिले मैले चुप लागु प्लिज चुप लागु भन्नुपर्छ, उसले अहिलेसम्म चुप लागु भनेको त मलाई अहिलेसम्म यो दिमागमा यसो सम्झिँदै रेकर्डै छैन कहीँ पनि।
कहाँ होला, के होला त?
जहिले पनि मैले नै चुप लागौँ चुप लागौँ भन्नुपर्छ उसलाई। अनि झगडाको केसमा चाहिँ यस्तो, झगडाको केसमा चाहिँ हामी दुईजनाको पर्सनल रिलेसनसिपको कारणले झगडा पऱ्यो भनेदेखि जम्मा 1% 2% हो, त्यो बाहेक अरू बच्चाको कारणले 10%, घरमा यताउताको कारणले गर्दा 20-30%, अनि बाहिर अरू अरू कुराले 40-50% यस्तै कुरा झगडा पर्ने हो कि फेरि। जस्तै उसको र मेरो व्यक्तिगत कुरा हुन्छ नि, हामी पर्सनल कुराले झगडा पर्ने त्यो कमै चान्स हुन्छ क्या हाम्रो, 2-3% हो पर्सनल कामले, अरू छोरछोरीको कारणले, घरको कारणले, अब के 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 कारणले, यस्तै यस्तै कारणले।
त्यस्तै त्यस्तै।
अब बाटोमा हिँड्यो त्यहाँ कोही कोही भेट्यो केही भन्यो, अनि अब केटीहरू त्यही हो अर्का कुरा काट्छन्, उसले के भनेर फोनमा कुरा कति अर्का कुरा काट्यो भने तपाईँलाई के गर्दा भने त्यही कुरामा झगडा सुरु भयो होइन। अथवा मैले त्यहाँ केही फोहोर फालिदिएँ, टावल राख्दिनँ, त्यही कुराले झगडा भयो, यस्तै त्यही वाहियात कुरामा झगडा हुन्छ, त्यो खतरा कुरामा झगडा पर्दैन, वाहियात कुरामा क्या, छेउनु डुब्बोको कुरामा झगडा पर्छ।
सो मैले आरसिजीको एउटा इन्टरभ्यूमा सुनेको थिएँ कुरा, केटा मान्छे चाहिँ बिहे अगाडि चाहिँ अलिक सिरियसली माया गर्ने हुन्छन् रे होइन, अनि केटी मान्छे चाहिँ बिहेपछि चाहिँ सिरियसली माया गर्ने हुन्छन् रे कि। अझै पनि तपाईँलाई त्यस्तै लाग्छ कि यो स्टेटमेन्टमा केही चेन्जेस छ कि के छ?
म स्टेटमेन्टमा चेन्ज हुँदैन। आजभोलि म त के लाग्छ नि, मेरो मात्र होइन समस्त आजभोलि बिहा भन्दा नि यहाँ लभ होस् या अरेन्ज होस्, बिहेपछि माया जरुरी छ, माया हुन जरुरी छ।
अह
आजपछि त्यो बिहेभन्दा अघि थियो या पछि थियो, अब लङ टर्मसँगै बस्नु चाहिँ माया हुनुपर्छ। स्टेटमेन्ट त मेरो त्यही केटा मान्छेलाई चाहिँ अलिक उ नै हुँदो रहेछ जस्तो लाग्छ मलाई। अहिले पनि म त त्यहीमै राख्छु, किनभने केटा मान्छेलाई चाहिँ अलिक केटी मान्छे चाहिँ यो भइसक्यो, आइसक्यो, घरमा सिधिसक्यो, यो के हुन्छ भनेर अलिक फितलो नै लाग्छ जस्तो लाग्छ मलाई।
हो,
मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ साँच्चै त्यस्तो लाग्दैन।
एभ्री डे एफोर्ट लाउनुहुन्छ?
म चाहिँ अब कस्तो हुन्छ भनेदेखि मलाई बिहे अगाडि पनि उसको त्यत्तिकै माया लाग्थ्यो, अहिले झन् त्योभन्दा बढी माया लाग्छ जस्तो लाग्छ मलाई। क्लियर कुरा भन्नुपर्दाखेरि मलाई अब त्यतिखेर भन्दा अहिले चाहिँ फितलो सितलो भन्ने चाहिँ मलाई लाग्दैन। अब उसको कन्टेक्समा चाहिँ कस्तो हुन्छ भनेदेखि उसको अब एउटा एउटा सोच हुन्छ नि त मान्छेको, लाइक अब बिहे अगाडि त अब एक हप्ताको एकचोटि भेट्थ्यो होला, 4-5 दिनमा एकचोटि भेट्थ्यो होला, त्यो बेलामा 2-4 घन्टा टाइम स्पेन्ड गरिन्थ्यो होला, त्यो बेला कुरै अर्को हुन्थ्यो नि।
बेस्ट।
अब अहिले बिहानदेखि बेलुकासम्म सुतेर उठ्दादेखि लिएर बेलुकासम्म मान्छे सँगसँगै, मैले अघि इक्जाम्पल दिएँ नि तपाईँलाई, त्यही खतरा लायो मान्छे सँगै भेटेपछि शाहरुख खान खतरा लायो, शाहरुख खान भेटेपछि ए इधर आओ त शाहरुख खान भनेर भन्ने हुन्छ क्या मान्छे। त्यो सँगै बसेपछि चाहिँ के हुन्छ भनेदेखि भ्यालु कम हुन्छ। त्यो त 100% हो क्या, त्यो उसले पनि बुझाएको छ। किनभने हामीलाई पराए पनि छ, मलाई किनभने पराए पनि छ। कुनै बेला यसलाई भेट्न पायो भने भन्ने मान्छे भेटेर ए सँगै बसेर त्यही यस्तै हुन्छ नि, हो
फ्रेन्ड रिक्वेस्टमै त्यत्रो टाइम लगाएर एक्सेप्ट भएको।
त्यस्तो हुन्छ क्या। त्यही भएर अब यो कुरालाई चाहिँ मैले अब त्यो ठुलो बनाएन। त्यही
ओके, सो अलिकति अगाडि टाइम जुन यो जेनजी आन्दोलन भइरहेको थियो होइन, त्यो टाइममा तपाईँहरूको अलिकति कन्ट्रोभर्सियल कुराहरू आयो, विशेष गरी तपाईँलाई अति नचाहिने कुरामा नि मुछ्यो भनौँ न सिधै भन्दाखेरि होइन। सो त्यो कन्ट्रोभर्सी आइरहँदाखेरि सिंहदरबार जलाउनु चाहिँ तपाईँ नै अगाडि बढ्नुभयो भने, त्यो प्रोत्साहन गर्नुभयो भने कुरा आइरहँदाखेरि चाहिँ, सरी बिआइसी हल जलाउनु कुरा गर्दाखेरि चाहिँ तपाईँको नाम तोकेर न्युजहरू कभरेज भयो।
सिंहदरबार होइन, बिआइसिसी।
अनि कस्तो हुन्छ नि, गुड न्युज भन्दाखेरि ब्याड न्युज अलिक चाँडै फैलिन्छ नि त। सो त्यो न्युज फैलिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ के कस्तो मेन्टल स्टेट थियो, अनि त्यो स्टेटमा तपाईँलाई चाहिँ अलिकति रिकभर गर्न कसरी टाइम लाग्यो, कतिको टाइम लाग्यो, र अहिले चाहिँ तपाईँलाई त्यो टाइमहरू सम्झँदा कस्तो लाग्छ, त्यो होल पार्टको कुरा गर्नु न थोरै, कस्तो भइरहेको थियो?
अब त्यो बेलामा चाहिँ यस्तो हो, म चाहिँ कस्तो मान्छे भनेदेखि मलाई खासै अर्कोको त्यति धेरै मतलब हुँदैन हेर्नुहोस्। म त्यस्तो चिल खालको मान्छे हो। मलाई यो टेन्सन, डिप्रेसन, एन्जाइटी सिन्जाइटी भनेर मलाई थाहा पनि छैन, मलाई पछि पछि आएर थाहा भएको यस्तो कुराहरू हुन्छ भनेर। म एकदमै चिल खालको मान्छे हो। त्यो बेलामा मेरो न्युज आउँदाखेरि पनि मलाई खासै मतलबै थिएन हेर्नुहोस्। तर एउटाले लेख्यो, अनि त्यतिखेरसम्म मलाई मतलब थिएन, यसलाई लेखेको चाहिँ भनेर चिल ल्याएको थियो, कान्तिपुरले दिएको थियो पहिला, यसरी हेरी यस्ता हावा ताल लेख्दै गर्छन् भनेर मलाई नर्मल थियो, मतलबै थिएन। एउटा लेख्यो, दुइटा लेख्यो, तिनवटा लेख्यो, कस्तो हुन्छ भने फेरि तपाईँको झुट भन्ने कुरा कस्तो हुन्छ भनेदेखि म एउटाले तपाईँलाई झुट बोलेँ भनेदेखि त्यो झुट हुन्छ, तर मैले अहिले बोलेको कुरा यो उसको ग्लास होइन, यो सुनको ग्लास हो भनेर मैले झुट बोलेँ भने उसले पनि सुनको, उहाँले पनि सबैले सुनको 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 भन्यो भनेदेखि तपाईँले पत्याउनु पर्ने हुन्छ कि यो सुनकै हो भनेर क्या।
सुनको हजुर।
झुट पनि सबैजनाले मिलेर त्यो एउटा झुट बोल्यो भनेदेखि त्यो सत्य हुन्छ क्या, धेरैजनाले बोलेपछि हो। त्यस्तै भयो मेरो पनि। अब कस्तो भइदियो भनेदेखि पहिला त मलाई मतलब थिएन। यिनीहरूको फेरि कस्तो हुँदो रहेछ यो मिडियाको पनि, यिनीहरूको एउटा न्युज आइसकेपछि एउटा हुँदो रहेछ, त्यसले त्यसको हाँगा हुँदो रहेछन्, अनि एउटाले न्युज बनाउने, अनि एउटा न्युज त्यही सेम न्युज सरर लगाएर सबै दिएपछि एउटाले हाल्ने बित्तिकै मेन हुँदो रहेछ एउटा, त्यसले न्युज दिने बित्तिकै सरर सबैमा रिले त्यही न्युज 10तिर, किनभने पैसा कमाउनु परेको छैन सबैलाई न्युजमा त 10तिर रिले भएको छ क्या एउटा न्युज 10जनाले हालिदिने, त्यस्तो हुँदो रहेछ यिनीहरूको न्युजको पनि त्यस्तो रहेछ।
चर्का।
ल अनि सबैले यिनीहरूले हाले। पहिला हामी बुढाबुढी थियौँ त्यो बेलामा, अब मलाई त पर्सनली भन्यो भने मलाई त रत्ती भएर पनि टेन्सन थिएन हेर्नुहोस्, अलिकति पनि, अहिले पनि टेन्सन छैन मलाई, केही पनि छैन, टेन्सनै थिएन। अब सँगै बसेपछि परिवारमा चाहिँ अब बुढीलाई टेन्सन, बाउआमालाई टेन्सन होइन, दुईवटा छोरा छन्, टेन्सन हो नि।
हो।
अब त्यो बेलामा बिहा फेरि त्यो चाहिँ न्युज हाल्न लागेको चाहिँ मलाई मेरो दुश्मनहरूले हाल्न लागेको हुन् होइन, ती फेरि व्यक्तिगत रूपमा कसैले हाले पनि होइन, तर पछिदेखि भयो तपाईँले पछि उनीहरूले अब यो होइन यो गल्ती भयो, यो मनोज केसी होइन, मनोज केसी नभइकन अरू त्यता त मलाई दिनु भएन। म जन्मिनुभन्दा अगाडिदेखिको मुद्दा लगाइदिएको छन् मलाई, 10-12वटा मुद्दामा यस्तो यो मान्छे भनेर मेरो न्युज हालेर हुन्छ नि त्यसरी हालेको छैन म जन्मिनुभन्दा अगाडिदेखि। अब पछि उनीहरूले अब यो मान्छे मनोज केसी नभइकन अरू हो भनेर भुल सुधार गरेर माफ भनेर सरी लेखिसक्यो उनीहरूले। जल्दाखेरि म बिआइसिसी जल्दा म पुगेको हो, जलिसकेपछि पुगेको हो क्या। त्यो बेला मैले भिडियो बनाएँ। अब चिनिने त अनुहार त जो जो अब त्यो बेलामा भन्ने हो भनेदेखि जेनजी आन्दोलन यत्रो भयो, यत्रो सक्सेस भयो, यत्रो उस भयो, सबै कुरा त अब यसको धेरै श्रेय त सबै प्रायः सेलिब्रिटीहरू सबैलाई जान्थ्यो नि, उनीहरू भएर अनि उनीहरूकै चिन्ने चिन्ने मान्छेकै अनुहार राखेर त उनीहरूले यत्रो न्युजहरू बनाए त पछि पनि त्यत्रो न्युज बनाए।
हजुर।
त्यो कारणले गर्दा मेरो पनि फोटो त्यतिखेर आएको भन्ने भयो, नर्मलै थियो मलाई। अनि त्यो कुरा चाहिँ अलिक नर्मलै भयो। पछि उनीहरूले पनि सरी मागे, त्यत्तिकै भयो, त्यत्तिकै भयो। अब मैले साँच्चीकै बिआइसिसी जलाएको भएदेखि त आज म तपाईँसँग यहाँ इन्टरभ्यू दिइरहेकै हुन्थिनँ नि, म 100% म जेल हुन्थेँ। किनभनेदेखि यो जेनजी आन्दोलन पछाडि लगभग केही नै भने 1000जना जति मान्छे त समातेर लगाएका छन्।
हजुर।
अब 1000जना मान्छेमा म 1001 हुन्थिनँ होला त, मैले गल्ती गरेँ अरे कहाँबाट यसले गल्ती गर्ला र यसलाई समातेर लगेला भनेर मेरो त्यत्रो खोजिरहेको थियो, मेरो दुश्मनहरूले त्यत्रो खोजेर पछाडि थियो, म अहिलेसम्म हुन्थेँ त्यहाँ, मलाई 100% समातेर लान्थ्यो नि, बिआइसिसी मैले चलाएँ। त्यही हो, त्यो कुरालाई मैले इजिली लिएँ।
सो तपाईँ साधारण गइरहेको कुरामा यो कुरा चाहिँ ठुलो भयो।
जस्तै अब मैले चिनेको एक दुईजना मसँग दुश्मनी गरिरहेका मान्छेहरू उसको पत्रकारसँग राम्रो थियो, त्यही हो। त्यतिखेर मेरो भिडियो पनि आयो, मैले त्यतिखेर बिआइसिसी अगाडि बोलेको भिडियो पनि आयो। अब मेरो दुश्मनले पत्रकारलाई भन्दै पत्रकारलाई उसले लेख्न लाग्यो न्युज, उसले लेख्थ्यो, उसले लेखेर सर्कुलर गर्थ्यो, त्यति हो, अरू केही होइन। पछि उसले लास्टमा माफी पनि मागिसकेको छ, त्यही हो।
सो हजुरको चाहिँ कस्तो थियो, किनभने एउटा एक्सन हुन्छ नि, इक्वल र अपोजिट रियाक्सनहरू आउँछ नि त। सो तपाईँको चाहिँ रियाक्सन त्यो बेला कस्तो थियो, स्टेट कस्तो थियो तपाईँको चाहिँ मेन्टल स्टेट?
मलाई एकदम डर लागेको थियो, मलाई एकदम डर लागेको थियो, एकदम टेन्सन भएको थियो। अब उहाँको कन्डिसन उसलाई डर नलागे पनि अब उसको भन्दा उसले आफूलाई कति माया गर्दा होइन, तर मैले त सबैभन्दा बेसी माया गर्ने मान्छे हो। मलाई त अब टेन्सन हुन्छ कसैले के भन्दा के गर्दाखेरि, त्यही माथि अब सारा त्यो मान्छे लागेर सबै मान्छे नराम्रो भनिरहँदा अब आफ्नो मान्छेको त्यस्तो त्यो सुन्दा त एकदम नराम्रो लाग्ने भइहाल्यो। एकदम टेन्सन भएको थियो छोराहरू सम्झेर, ला काहीँ के गर्यो भने यस्तो गरिरहेछ भने यस्तो, किनभने त्यतिखेर मान्छे जलाइरहेको थियो, मान्छे मरिरहेको थिए, घर जलिरहेको थियो, देशै जलिरहेको थियो, त्यो एकदम नै डराउनु पर्ने, यत्तिकै नै डराउनु पर्ने स्थिति थियो।
थियो।
त्यस्तो बेलामा नाम आएको थियो। मलाई त अब घरबाट निस्किएर नै किन हिँडिरहेको छु, किन गरिरहेको छु, अब त केही काम गर्नु पर्दैन, बरु घरै बस्छ तिमी, बरु सबै के गरेर खानुपर्छ हामी कमाएर खुवाउँछु भन्नेसम्म पुगेको थियौँ क्या हामी टेन्सन।
सो उहाँलाई थुनेर पनि राख्यो भने जस्तो लाग्यो एक
होइन ए
हामीले थुनेर घरमा
घरमा त्यस्तो अन्त होइन, घरमै चाहिँ तपाईँलाई चाहिँ कतै ननिस्किनु भनेर।
त्यो त अब यस्तो, अब घरमा मैले भनिहालेँ तपाईँलाई होइन, अब घरमा बाबुआमा भएपछि बुढाबुढी भइसकेपछि आफू पनि अलिकति सजग हुनुपर्छ भने जस्तै हो।
घरमा चाहिँ राखेको थियौँ।
अनि म पनि त्यो बेलामा अलिकति अब मैले के गरेँ भए त मलाई पुलिसले नै कारबाही गर्ने हो, अरूले होइन।
हो।
पुलिसले कारबाही गर्ने त मलाई घरमै आएर समातेर पनि लान सकिहाल्छ होइन। अब अरूले त मलाई कसले कारबाही गर्ने हो र, अरूले त अब पुलिसले कारबाही गर्ने हो, मलाई घरमै आएर समात्छ। त्यो पनि बाबुआमाको डर। त्यो बेलामा म जे होस् एक हप्ता जति घरै बस्यो भनौँ न।
एउटा फ्यामिलीमा बसेपछि त्यो एउटा डर सबै चिज आउँछ नै, इनबिल्ट आउँछ नै। झन् त्यो माथि अब दुइटा बच्चाको बुवा भएपछि ठुलो पोस्ट थियो त झन् होइन। सो बच्चाहरूलाई पनि थाहा त भइरहेको थियो होला नि, डराइरहेको थियो उनीहरू पनि।
अनि फेरि एउटा कुरा चाहिँ मैले के थाहा पाएँ भने छोरा मान्छेलाई कहिले आफ्नो ज्यानको माया लाग्दैन अरे क्या। जब छोरा मान्छे कसैलाई माया गर्न थाल्छ नि तब मात्र ज्यानको माया लाग्छ अरे कि त्यो मान्छेलाई, किनभने उसलाई चाहिँ जोसँग पनि भिड्न सक्छु, जे नै गर्न सक्छु भनेर, किनभने उनीहरूको चाहिँ एज अ बन्डै त्यो आउँछ अरे क्या। अनि पछि तर कोही कसैको चाहिँ आफ्नोभन्दा बेसी माया लाग्न थालिसकेपछि चाहिँ अनि बल्ल छोरा मान्छेको मनमा चिसो पर्छ अरे, डर लाग्छ अरे। अनि पहिला छिटो चलाउने बाइक चलाउने बिस्तारै चलाउनु थाल्छ अरे। अनि आफू म बाँच्नुपर्छ भन्ने बल्ल लाग्छ अरे क्या। कुनै म मरेँ, ए म मरेँ के हुन्छ र भन्ने छोरा मान्छेले चाहिँ ज्यानको माया गरेर होइन म मर्छु कि भनेर डराउने दिन आउँछ अरे क्या। मायाले चाहिँ, मायामा चाहिँ त्यति पावर हुन्छ अरे, मायाले चाहिँ बचाउँछ अरे क्या।
मायाले बाँच्छ, बचाउँछ पनि होइन। सो अब चाहिँ धेरै हामीले कन्टेन्टको कुरा गऱ्यौँ, फ्यामिलीको कुराकानी गऱ्यौँ, प्यारेन्टको कुरा गऱ्यौँ। अब चाहिँ एकैछिन अलिकति फन गेम खेलौँ है त। थोरै एउटा सेगमेन्ट छ तपाईँहरूसँग खेल्नुपर्ने। सो यसमा चाहिँ अब तपाईँले के गर्नुपर्ने छ भने एउटा एउटा चिट उठाउनु पर्ने हुन्छ। त्यो गीत के हो मनमा नै पढ्नुहोस्, एकअर्कालाई नभन्नुहोस्। त्यो गीत चाहिँ एकअर्कालाई इसाराले बुझाउनु पर्ने हुन्छ।
हो,
हजुर, सुरु गरौँ। सजिलो गीत छ, सदाबहार गीत नै हो। पालै पालो एकअर्कालाई चाहिँ पहिला कोबाट सुरु गर्ने त?
बुझाउनु सक्नु पऱ्यो।
बुझाउन सक्नु पर्यो। हजुर, हस्।
ल म सुरु गर्छु, म बुझाउनु सक्छु है। बुढी म बुझाउँछु भने तिमीलाई, यता हेर न अब। ल
रातो टिका, रातो टिका निधारमा टलक्क टोक्यो।
हो, कस्तो मजाले बुझाउनु भयो त। अब हजुरको पालो अलिक गाह्रै पऱ्यो क्या उहाँलाई।
गीतै उसले गीतै बुझिन्छ जस्तो छ अहिलेसम्म पढाइ पढेपछि।
मैले यो गीतै त सुने जस्तो लाग्यो हो।
सुनेको छैन? अर्को लिनुहोस् न त। हजुर।
ए तपाईँको
के अरे गाजलु ठुल्ठुलो आँखा।
हो, मिल्यो। ल ल, अर्को हजुरको पालि अब सर।
कालो चस्मा लगाई, काला तिमी र म चस्मा अनि
कुन चस्मा
विशाल बजारको
होइन, कलर क्या
ए कालो चस्मा लाउ भन्छ, भन्छ।
विशाल बजारको चस्मा।
कालो चस्मा भनेपछि त आयो।
हजुर,
अब यो बुढालाई गाह्रै पर्छ, यो गाह्रो त अलिक कमै सुन्ने, यस्तो कमै सुन्छ।
ट्राई गरौँ न।
सुत्छु भने
अनि भन्छ
माया तिमी र म घुम्न जाउँ न, तिमी म माया, तिमी मायाको डोरीले बाँधेर, तिमी माया बाँधेर, तिम्रो तिम्रो माया तिम्रो मायाले बाँधेर राख।
होइन
ए भगवान्,
नेक्स्ट लेभल गाह्रो बुझाउनु भयो।
ल यो त बुझाउँदा बुझाउँदा यो त किडनी नै जाला जस्तो, यो त गीतै सुनाएको छैन मैले।
अर्को लिनुहोस्, त्यसमा गीत सुन्नुभएको छैन भने त ठिकै छ।
ल
सरी, फुल फुल बुट्टे सारी सबका पारी।
हजुर मिल्यो ल।
ए
जस बुझाउनु चाहिँ सक्नुहुँदो रहेछ एकअर्कालाई कुरा चाहिँ बुझियो।
ए यो स्टेप पनि याद गर्नु पऱ्यो यार।
यो त के अरे, यो के स्टेप पो हो, के पो हो यो गीत, के अरे के अरे त्यो के अरे के अरे गीत कस्तो बिर्सेँ मैले।
यो अब यसरी देखाइदिउँ।
के गीत हो मलाई थाहा भइसक्यो, गीत स्टेप चाहिँ मलाई थाहा भएन। के अरे कस्तो मुख मनमा आयो मुखमै आएन क्या गीत। अलिअलि हिँड्छ त अगाडिको लाइनको। तिमी श्रेया तिमी कहाँको के अरे, तिमी कहाँको उदयपुरैको, यो केटी कहाँको उदयपुरैको।
हजुर सबैजना स्टेप गरिसक्यो हामीले यहाँनिर बसेर।
ल उनको थुङ्गा टिपेर।
यो त के हो मैले बुझिनँ त।
मेरो जीवनबाट जाने भएन।
होइन होइन,
बुझेँ मैले।
ट्राजेडी छ
यो पछिल्लो समय चलेकै गीत हो ल।
कसरी बुझाउनु,
कस्तो खालको
कसरी बुझाउनु? लभमा के हुन्छ?
धोका,
धोकालाई केटालाई के भन्छन्?
चिटर,
होइन, केटालाई नेपालीमा
नेपाली नेपाली
धोकालाई धोकै भन्छ नेपालीले,
धोका दिने मान्छेलाई।
धोकेबाज, धोकेबाज हौ तिमी धोकेबाज।
ल सिधो
ओके ल ब्युटिफुल। ल दुईजना एकदम मजाले नै बुझाउनु भयो। सो अब चाहिँ फ्यु क्वेसन सोध्छु एकअर्काको बारेमा, एकदम क्विक क्वेसन, त्यसको लागि चाहिँ भन्नुपर्ने हुन्छ है त। उहाँको चाहिँ एकदमै मनपर्ने खानेकुरा कुन हो?
उसको म हो,
उहाँको
खाने हो, नर्मल दाल भात खाने हो।
मिल्यो? मोमो मिल्यो उहाँको? मिल्यो। ओके सो उहाँको चाहिँ फेभरेट मुभी?
मेरो बुढीको कस्तो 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 बिर्सेँ मैले। पास।
उहाँको फेभरेट मुभी?
रिसेन्टली धुरन्धर,
अरू हुन्छ अल टाइम।
नो not Dhurandhar.
ए कुन हो त?
मेरो कुनै पनि मेरो खासै फेभरेटै भन्ने छैन।
ओके सो उहाँको चाहिँ हिडन ट्यालेन्ट के होला त?
उसको हिडन ट्यालेन्ट भनेको उसले कुरा एकदम लुकाएर राख्न सक्छ।
हो,
उसले कुरा मात्रै होइन कि उसले पैसा पनि लुकाएर राख्न सक्छ।
यो गुण त हुनै पर्ने गुण रहेछ। सो उहाँको चाहिँ हिडन ट्यालेन्ट
खोइ उहाँको त हिडन केही पनि छैन जस्तो लाग्छ सबै।
सबै ओपन ट्यालेन्ट छ क्या उहाँको।
होइन, उहाँको हिडन ट्यालेन्ट भनेको गर्लफ्रेन्ड लुकाएर राख्न सक्नुहुन्छ,
के अरे
गर्लफ्रेन्ड लुकाएर राख्न सक्नुहुन्छ मसँग एकदम हिडन।
हो।
त्यो चाहिँ मेरो गर्लफ्रेन्ड झन् कहिले एक्सेप्ट गर्नुहुन्न। किन तर्स्यो, किन तर्स्यो?
यो
सो तपाईँहरूको चाहिँ होइन यो रिलेसनसिपको चाहिँ एउटा सेन्टेन्समा चाहिँ डिफाइन गर्नु पऱ्यो तपाईँले भने चाहिँ कसरी डिफाइन गर्न चाहनुहुन्छ आफ्नो सम्बन्धको बारेमा?
धेरै माया
धेरैमा तपाईँले कसरी डिफाइन गर्न चाहनुहुन्छ?
गहिरो गहिरो सागर जस्तो
ल अब एकदम अन्तिम प्रश्न त, उहाँको चाहिँ फनिएस्ट एक्सप्रेसन हुन्छ नि दिइराख्ने खालको कस्तो हो? कुन दिनुहुन्छ एक्सप्रेसन दिइराख्ने खालको
के गर्छ प्रायः
उहाँले चाहिँ?
त्यति छैन खासै।
मेरो त खासै एक्सप्रेसन आउँदैन मेरो।
यस्तै यही म यही गरिहाल्छु, के गर्यो नि यही हो।
सो उहाँलाई चाहिँ एकदम डर लाग्ने कुरा चाहिँ के हो? के कुरादेखि चाहिँ एकदम डर लाग्छ उहाँलाई चाहिँ?
यसलाई खै मेरो बुढीलाई प्राय के कुरादेखि डर लाग्छ मेरो बुढीलाई? यसलाई डर लागेको थाहा छैन मलाई, के कुरा छ भने डराउँछ त्यो।
सो उहाँ चाहिँ के
मैले अर्को सौदा हुन्छ कि भनेर डराउँछु कि।
मिल्यो। सो उहाँ चाहिँ के कुरादेखि एकदम डराउनुहुन्छ हो?
सर्पदेखि
हो
सो यदि होइन आफ्नो वाइफ चाहिँ एउटा एनिमल हुनु पऱ्यो भने चाहिँ कुन एनिमल हुन्छ होला? एनिमल भयो भने चाहिँ?
मेरो बुढी, यो मेरो बुढी लड्दो र एनिमल चाहिँ होइन, यो पक्कै पनि यो सर्पै नै हुन्छ। मलाई सबभन्दा डर सर्प छ लाग्छ, त्यो सर्पै हुन्छ यो।
डर। सो उहाँ चाहिँ कुन चाहिँ एनिमल हुनुहुन्छ होला त भयो भने?
म त डगै हुन्छ जस्तो लाग्छ, किनभने मन पर्छ उसलाई।
मलाई हेरेर मेरो बुढो लायन हुन्छ भनिदिन्छ कि भनेर त बाघ हुन्छ भन्छ कि कुकुर भनिदियो लास्टमा लगाएर भन्न नसकेर।
होइन, भन्न नसकेर होइन, I mean एकदम मनपर्छ पनि म त, I mean जे धेरै मनपर्छ पछि गएर त्यही हुन्छ नि भन्छ, त्यही भएर चाहिँ म त्यो हुन्छ।
लोयल, लोयल पनि भन्न खोजेको हुनसक्छ नि त।
खै अब के भन्ने, उसलाई पनि थाहा होला, त्यो उसको मनमा होला, उसको ट्यालेन्टै भन्ने, उसको हिरोइन ट्यालेन्टै त्यही छ कि उसले पैसा लुकाउनु सक्छ, कुरा पनि लुकाउनु सक्छ भने।
वा, सो अब हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ होइन। धन्यवाद, तपाईँहरू दुईजना एकदम समय मिलाउनु भयो, गाह्रो अवस्थामा पनि मिलाएर एकदम मजाको कन्भर्सेसन भयो। इन्टरभ्यू लिएको जस्तो भन्दा पनि मजाले बसेर गफगाफ गरेको जस्तो आभास भयो। Thank you so much तपाईँहरू दुईजनालाई नै।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद बोलाइदिनु
धन्यवाद, बोलाइदिनु भयो।
हजुर हजुर, so thank you so much आरुषिजी, time मिलाएर आइदिनु भयो र न्यू लुक ब्युटी फर लाइफको तर्फबाट यहाँको लागि गिफ्ट ह्याम्पर, सर तपाईँको लागि पनि gift hamper.
भयो, thank you very much, thank you very much.
So यहाँ चाहिँ एउटा कुपन राखिदिएको छ, हजुरले देख्न सक्नुहुनेछ होइन। सो यो कुपनमा चाहिँ तपाईँले चाहिँ हामीसँग डिजिटल हेयर कलर छ, जसमा चाहिँ तपाईँले चाहिँ आफ्नो लागि कस्तो खालको कलर लगाउन मन छ चाहिँ हेरेर चाहिँ लगाउन सक्नुहुनेछ। सो हामीसँग हुनुहुन्छ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो यो कुपनले चाहिँ तपाईँले चाहिँ युटिलाइज गर्न सक्नुहुन्छ है त। So thank you so much for coming.
Colour गर्नु पऱ्यो मैले कपाल झ्याप्के लगाएर एउटा कलर गर्नु मन लागिरहेको थियो, कलरै गर्नु पऱ्यो, रातो बनाउनु पऱ्यो कपाल,
हजुर, ओह, त्यो रातो घरको दिदी के हुनुहुन्छ नि तपाईँहरूको?
रातो,
त्यही भएर रातो लगाइदिनु
ओके,
फेरि यो पनि रातै
सो रातोसँग केही छ कनेक्सन उहाँको?
एकदम राम्रो छ।
रातो रातो पहेँलो निलो निलो हरियो होइन, रातो।
हजुर, thank you so much, तपाईँ दुईजना आउनुभयो।
Thank you so much.
We had a lovely time. Thank you so much.
हस्, thank you very much.